लाइन गएको थियो है। Welcome back, welcome back. भर्खरै हाम्रो लाइन गएको थियो, लाइन गएर यहाँनिर थोरै समस्या आउन गयो है। ल ठिकै छ, तपाईँहरू सबैजना जोइन गर्नु होला फेरि पनि। यहाँ म हेर्दैछु यसो तपाईँहरूलाई यहाँ कतिको के मिल्छ कस्तो मिल्छ भन्ने कुराहरू हेरिरहेको छु। ल यही क्वेसनमा थियौँ है हामी, यही क्वेसनमा थियौँ। यो क्वेसनलाई थोरै यसो सल्भ गरे जस्तो गरौँ है त, यही क्वेसनलाई यसो सल्भ गरे जस्तो गरौँ। ल म थोरै स्क्रिन तपाईँहरूको लागि मिलाइदिन्छु है। ल स्क्रिन राम्ररी नै देखिरहेको छ होला तपाईँहरूलाई होइन? स्क्रिन राम्ररी नै देखिरहेको छ। ल ओके, ल 37 नम्बरको भन्नुहोस् त, 37 नम्बरको भन्नुहोस् त के हुन्छ? ओके, अब हेरौँ है त यहाँनिर के भएको छ। Welcome, ल धन्यवाद धन्यवाद। यो लाइन जाने कार्यक्रमले नि थोरै डिफिकल्टी गराइरहेको छ क्या। ल अघि हामी कहाँ थियौँ भने फिगर कसरी उल्टिरहेछ भन्ने कुरामा थियौँ है। जस्तै यो पोइन्टलाई मैले सिधा माथि ताने, सिधा माथि ताने यो फिगर आउँछ कि आउँदैन? सपोज गरौँ यो लाइनलाई हल्लाउन, यो लाइनलाई ओभरअल्ली हलाउन सकिन्छ भने यो टुप्पोबाट मैले यो फिगरलाई उल्टाएको हो क्या। यो टुप्पोबाट मैले यो फिगरलाई के गरेको त फ्लिप गरेको हो। जस्तै कस्तो छ भने यस्तो फिगर छ भने यसलाई मैले यसरी बनाएँ क्या। यस्तो फिगर छ भने यहाँनिर सपोज यो मेरो औँलालाई तपाईँले ध्यान दिनु भने यस्तो फिगर भयो क्या, यो यस्तो फिगर भयो। अब यसलाई पनि यो टुप्पोबाट उल्टाउने हो भने कसरी उल्टाउने हो त? यो टुप्पोबाट उल्टायो भने यसरी उल्टिन्छ नि होइन, यस्तो छ भने यसरी उल्टिन्छ। भनेपछि यसको कुन नम्बरको एन्सर हुन जान्छ त? बी नम्बरको चाहिँ एन्सर हुन जान्छ है। यसको एन्सर चाहिँ बी नम्बर हुन जान्छ। सायद अघि मैले सी नम्बरको अप्सन भन्दै थिएँ होला, त्यो मैले किन भनेको हो भने जेनरली हाम्रो हेर्ने एउटा एप्रोच हुन्छ र यो क्वेसन अलिकति सामान्यभन्दा थोरै पृथक क्वेसन छ। हाम्रो हेर्ने एप्रोच के हुन्छ भने जेनरली ल यसलाई रोटेसन गरौँ रिफ्लेक्सन गरौँ भन्ने एउटा तरिकाले आउन सक्छ है त, रोटेसन रिफ्लेक्सनको तरिका। र यसो सामान्य रूपमा हेर्दाखेरि सपोज यहाँनिर मैले यसरी राखेँ है, यहाँनिर मैले यसरी राखेँ, यहाँनिर मैले चाहिँ वाटर इमेज जस्तो लिएँ भने के हुन जान्छ त? यहाँनिर आउँछ, यहाँनिर आउँछ, यहाँनिर यसरी मासतिर यसरी आउँछ। हेर्दाखेरि ओहो यो त मिलिरहेछ भने चाहिँ पक्कै पनि वाटर इमेजै होला भनेर जेनरली हामीले सोध्छौँ। तर वाटर इमेजबाटै एन्सर आउँछ भन्ने छैन है त, वाटर इमेजबाटै एन्सर आउँछ भन्ने छैन। यो अर्को तरिकाले हेर्नुपर्ने पनि हुन्छ है त, यो अगाडि हेर्नु पनि पर्ने हुन्छ भन्ने कुरा चाहिँ हामी अघि डिस्कसन गर्न खोजिरहेको थियौँ। त्यो भन्न खोज्दा खोज्दै हाम्रो के भयो त, लाइन गइदियो है त। ल ठिक छ, 38 मा जाउँ, केही छैन। 38 नम्बरको क्वेसनमा जाउँ त। ल सबैजनाले मलाई 38 को एन्सर भन्नुहोस्, सबैजनाले मलाई 38 को एन्सर भनिदिनुहोस् त। र जो जो क्लास जोइन गर्न चाहनुहुन्छ उहाँहरूले 9745699899, 9745699899 यो नम्बरमा सम्पर्क गरेर क्लासको लागि जोइन गर्न सक्नुहुन्छ है त। क्लासको लागि भन्न सक्नुहुन्छ, सर मलाई क्लास जोइन गराइदिनु, मलाई क्लास जोइन गर्ने मन छ, मलाई क्लास जोइन गर्ने इच्छा छ भनेर क्लासको लागि भन्न सक्नुहुन्छ है त। ल ठिक छ, क्लासको लागि भन्न सक्नुहुन्छ। 38 नम्बरको के हुन्छ होला, देखिराख्नु भएको छ 38 नम्बर? ल 38 नम्बर देखिराख्नु भएको छ नि है। ल के हुन्छ होला, ए नम्बर भनिराख्नु भएको छ है त, ए नम्बर। यहाँनिर सिम्पली के भयो हेर्नुहोस् है त, यहाँनिर सिम्पली के भइरहेछ नि, यहाँनिर एउटा लाइन छ यसरी, यो एउटा यसरी लाइन छ, अनि यहाँनिर के हुन गयो त, अब यहाँनिर बिचमा एउटा यो यसरी एउटा लाइन आयो र यहाँ बिचमा एउटा फिगर थपिन गयो, अरू केही पनि भएको छैन, लाइन र फिगर थपियो। अब यहाँनिर एउटा लाइन छ पहिलेदेखि नै भने के हुन जान्छ, यहाँनिर दुईवटा लाइन आउन जान्छ, दुईवटा लाइन आउन जान्छ। दुईवटा लाइन कहाँ छ, यहाँनिर दुईवटा लाइन त छ तर अपोजिटमा छ, यहाँ मिल्दैन। यहाँ तिनवटा लाइन छ, यो पनि मिल्दैन। अब यहाँनिर पनि पछाडि दुईवटा लाइन छ, मिल्दैन। अनि यहाँनिर अर्को चस्मा यसरी थपिन्छ, यो चस्मा थपेर यस्तो हुनुपर्ने हो भने चाहिँ अप्सन नम्बर ए मिल्छ है त, अप्सन नम्बर ए चाहिँ मिल्न जान्छ। Very good. Empty mind, LCM शून्यमत, अनिता गौतमजी, बाबु किरण, तपाईँहरूको उत्तर एकदम ठिक छ, मिलेको छ है। र सबैले फलो गर्न नबिर्सिनु होला, हामी तपाईँलाई फलो ब्याक अवश्य दिन्छौँ है त, टेन्सन लिनु पर्दैन, हामी तपाईँहरूलाई फलो ब्याक दिन्छौँ है। कुनै कुरामा आपत्ति मान्नु पर्दैन, कुनै कुरामा टेन्सन लिनु पर्दैन, हामी तपाईँहरूलाई फलो ब्याक दिन्छौँ। एकदम आरामले फलो गर्ने र जति सक्दो धेरै सेयर गर्नु होला, धेरै विद्यार्थीमाझ पुगोस्। 39 नम्बरमा जाउँ।
यो 39 नम्बरमा हेर्नुहोस् त के भइरहेछ, यो 39 नम्बरमा हेर्नुहोस् त के भइरहेछ,
ए ल हुन्छ। के अरे इङ्ग्लिसमा हो कि नेपालीमा हो?
के हुन्छ यसको? ल
इङ्ग्लिसमै गर्ने अरे।
39 नम्बरको हेरेर भन्नुहोस् त ल के हुन्छ यो फिगरको, के हुन्छ होला? जस्तै यहाँ एउटा कुरा तपाईँहरूले के ख्याल गरिराख्नु भएको छ भने है त, यहाँनिर यो 39 नम्बरमा एउटा कुरा तपाईँहरूले के ख्याल गरिराख्नु भएको छ भने यो हाम्रो लोकसेवा प्रिपरेसनको क्लास भइरहेछ है। यहाँ यो माथिको डल्ला त सेम टु सेम छ, हेर्नुहोस् यो माथि जस्ताको जस्तै आएछ, यो जस्तो छ त्यस्तै छ, यो यतापट्टि यतापट्टि छ, यो यतापट्टि आउन गएछ, यो यतापट्टि छ, यो यतापट्टि आउन गएछ। भनेपछि यसो हेर्दा एक एक स्टेप सरिरहेछ नि होइन, एक एक स्टेप त्यसरी सरिरह हो, एक एक स्टेप सरिरह हो सबै, त्यो माथिको बाहेक सबै एक एक स्टेप सरिरह हो कि के हो? आफआफ्नैतिर एक एक स्टेप सरिरह हो सबै, सबै आफआफ्नोतिर एक एक स्टेप सरिरह हो। मलाई भनिदिनुहोस् त ल यो 39 को कुन हुन्छ होला? 39 को कसैले यहाँनिर डी भनिराख्नु भएको छ, कसैले सी भनिराख्नु भएको छ, यसको सही उत्तर के हुन्छ होला ल मलाई बताइदिनुहोस् सबैजनाले। 39 को कति हुन्छ होला? 39 को ल हेर्नुहोस् है त, सबैले आफ्नो पोजिसन साटेको छन्। भनेपछि जस्तै मैले यहाँनिर यसरी बनाएँ भने, यहाँनिर यसरी बनाएँ भने यो पोजिसन यतापट्टि आउन जान्छ भनेपछि यो माथि आउँछ, यो पोजिसन यतापट्टि आउन जान्छ भनेपछि यो तल आउन जान्छ, यो पोजिसन तलतिर झर्छ र यो पोजिसन तलतिर झर्ने हो कि होइन मलाई भन्नुहोस्। यो 39 नम्बरमा पोजिसन तलतिर झर्छ कि झर्दैन? झर्छ। यो के हुन जान्छ? यो यतापट्टि र यतापट्टि तानिएको छ नि, यो एउटा कस्तो आउन जान्छ? यो एउटा यस्तो आउन जान्छ, यो एउटा यस्तो आउन जान्छ भने चाहिँ अप्सन नम्बर डी मिल्छ है। एउटा यस्तो आउन जान्छ, यो अर्को यस्तो आउन जान्छ, अप्सन नम्बर डी मिल्न जान्छ। अप्सन नम्बर डी चाहिँ तपाईँहरूको एन्सर हुन्छ। यसमा थोरै कन्फ्युजन भएछ है तपाईँहरूलाई। ल पोजिसन चेन्ज गर्नु पर्यो, यिनीहरूको आफ्नो पोजिसन चेन्ज गर्ने हो, यिनीहरूको आफ्नो पोजिसन चेन्ज गरेर काम गर्नु पर्यो, पोजिसन चेन्ज गरेर काम गर्नु पर्यो है। झर्दैन र पोजिसन चेन्ज गर्ने। अप्सन डी देखिएन, अप्सन डी देखिएन भने तपाईँहरूले यसो मोबाइलमा चाहिँ, यो मोबाइलमा चाहिँ के गर्नु भने यताबाट यता स्वाइप गरिदिने के है, देखिराख्नु भएको छ। यो मोबाइलमा यस्तो तपाईँहरूको कमेन्ट देखाइरहेको हुन्छ, यसरी यसरी स्वाइप गरिदिने के, यसरी स्वाइप गरिदिँदाखेरि काम हुन्छ। जस्तै यसरी देखिरहेछ नि मोबाइल होइन, स्वाइप गरिदिने काम भइहाल्छ क्या, ठिक छ। त्यसरी स्वाइप गरिदिने काम भइहाल्छ है त, त्यति गर्दाखेरि काम हुन्छ, टेन्सन लिनु पर्दैन है, यसरी गर्न सकिन्छ। ओके, छेकिँदैन। ल नेक्स्ट क्वेसनमा जाउँ, 40मा। 40 नम्बरमा के हुन्छ मलाई बताइदिनुहोस् त ल। 40 नम्बरमा के हुन्छ? 40 नम्बरमा के हुन्छ हेर्नुहोस्, भित्रको फिगर बाहिर, बाहिरको फिगर भित्र, भित्रको फिगर बाहिर, बाहिरको फिगर भित्र। यो फिगर अलिकति ठुलो रहेछ है, यो फिगर थोरै ठुलो छ, यो चाहिँ छोपिन सक्छ है, फेरि छोपिन सक्छ है त। त्यही भएर जेनरली यसलाई राम्रोसँगले सल्भ गरौँ। हेरौँ ल, म यतापट्टि आइदिन्छु बरु है, यतापट्टि आइदिन्छु। ल तपाईँहरूले एकदम राम्रोसँगले यसलाई गरौँ त। ल म तपाईँहरूको कमेन्ट हेरिरहेको छु, तपाईँहरूको कमेन्ट पढिरहेको छु है। ल यसलाई सल्भ गरौँ एकदम राम्रोसँगले। यसको के हुन्छ, सिम्पल छ क्वेसन हेर्नुहोस्। यहाँभित्र यो फिगर छ, यो फिगर छ, यहाँ सर्कल छ र अब सर्कल भित्र आयो, यो बाहिर आयो। अब यो बाहिर आउँछ, यो भित्र आउँछ भनेपछि यो जुन हाम्रो उल्टो पेन्टागोन छ, यो उल्टो पेन्टागोन बाहिर जान्छ, यो आउँछ भनेपछि यो डी नम्बर मिल्छ हैन। यो डी नम्बर तपाईँहरूको चाहिँ सही उत्तर हुन जान्छ, यो डी नम्बर तपाईँहरूको सही उत्तर हुन जान्छ। केही गाह्रो छैन है, क्वेसन गाह्रो छैन, टेन्सन लिनु परेन। Very good. ल 41 नम्बरको हेर्नुहोस् त। ल 41 को देखिरहेछ, 41 देखिरहेछ है। ल भन्नुहोस् त 41 को के हुन्छ होला? एकदमै सिम्पल क्वेसन छ, अत्यन्तै सरल क्वेसन छ, अत्यन्तै सिम्पल क्वेसन छ। यसको के हुन्छ होला? ल हेर्नु सबैजनाले, यसको उत्तर के हुन्छ होला? ए हुन्छ भनेर। सिम्पली के भइरहेछ, यहाँनिर रिफ्लेक्सन भइरहेछ, यो यतापट्टि रिफ्लेक्सन भइरहेछ, यो लाइन के भयो त यतापट्टि के भयो, रिफ्लेक्ट हुन आयो। अब यो फिगर पनि यतापट्टि के भइरहेछ, रिफ्लेक्ट भइरहेछ। रिफ्लेक्ट हुँदाखेरि कस्तो हुन जान्छ त? रिफ्लेक्ट हुँदाखेरि यहाँनिर यस्तो खालको आउन जान्छ, यहाँ यस्तो आयो, यहाँ यस्तो आयो, यहाँ यस्तो आयो।
यहाँ तल झऱ्यो, यहाँ यसरी आयो भनेपछि यो खालको हुन जान्छ। अप्सन नम्बर ए तपाईँहरूको मिल्न जान्छ। Very good. ल अप्सन नम्बर ए तपाईँहरूको राइट एन्सर हुन्छ है त। ल शैलेश पहाडीजी, अनुष्का तिवारी, शैलेश पहाडी, पूजा सिंहजी तपाईँहरूको उत्तर मिलेको छ। इम्टी माइन्ड, डाइक्यूको मिलेको छ। ल 42 को हेरौँ है त, 42 को हेरौँ यहाँनिर। ल 42 नम्बरको हेरौँ त एकपटक के हुन्छ। यो 42 नम्बरको ध्यान दिनुहोस् त, देखिरहेको छ 42 को। ल अप्सन नम्बर देखिरहेको छैन ल, तर यहाँ अप्सन नम्बर त भन्न सकिहाल्छ, त्यस्तो गाह्रो नहोला है। ल अप्सन नम्बर नदेखिए पनि कुन हुन्छ भन्ने कुरा सकिन्छ। टोटल 101वटा क्वेसन छ, 101वटा क्वेसन छ है। अब यसको के हुन्छ होला ल बताइदिनुहोस् त। हेर्नुहोस् त, यहाँनिर बाहिरको बाहिरको जस्ताको जस्तै छ, यो भित्रको 3 को 4 हुन गयो। अब यो बाहिरको जस्ताको जस्तै हुन्छ, यो 4 को कति हुनु पर्यो, 5 हुनु पर्यो है, 4 को 5 हुनु पर्यो, त्यति त कुरा हो। 4 को 5 हुनु पर्यो भने चाहिँ यस्तो खालको हाम्रो पेन्टागोन जस्तो आउनु पर्यो। कुन चाहिँ मिल्छ त? हाम्रो अप्सन नम्बर ए मिल्छ कि मिल्दैन? हाम्रो अप्सन नम्बर ए मिल्न जान्छ है। यसरी गर्न सकिन्छ। Very good. ल इम्टी माइन्ड, अनुष्का शिवाकोटी, पूजा सिंहजी मिलेको छ। ल यो 43 मा ध्यान दिउँ। यो 43 नम्बरमा के भइरहेछ हेर्नुहोस् त। ल यो 43 नम्बरमा के भइरहेछ ल हेर्नुहोस्, यसको एन्सर के हुन्छ होला? 43 को मलाई बताइदिनुहोस् त सबैजनाले, यसको एन्सर के हुन्छ होला 43 को? ल एभ्रीवान, ल सेयर गर्न नबिर्स्यौँ है, सबैजनाले सेयर पनि गर्नु होला, धेरैभन्दा धेरै स्टुडेन्ट माझ यो कुरा पुऱ्याउनु होला। ल सबैजनाले सेयर पनि गरिदिनुहोस् त, सबैजनाले सेयर पनि गरिदिनुहोस् यो कुरालाई, सबैजनाले सेयर गरिदिनुहोस्, सबैजनाले सेयर गरिदिनु होला। डी एन्सर, मैले नै एन्सर छोपेँ क्या हो? ल एन्सर त देखिरहेको छ है। ओके, अब यहाँनिर सिम्पली के भइरहेछ, अघिको जस्तै रिफ्लेक्सन भइरहेछ भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ। जस्तै यहाँनिर यदि रिफ्लेक्सन भयो भने के हुन्छ, यो फिगर यहाँनिर आइपुग्छ, यो लाइन यसरी चेन्ज हुन्छ, यो लाइन यसरी चेन्ज हुन्छ र यो लाइन जुन छ यो लाइन यसरी आउन जान्छ। अब यतापट्टि पनि मैले यसरी एउटा फिगर बनाएँ भने यो डल्ला कहाँनिर आउन जान्छ, यो डल्ला यतानिर आउन जान्छ, यो लाइन बिचको लाइन यतापट्टि आउने भयो, यो एउटा लाइन यतापट्टि आउँछ, यो लाइन एउटा यसरी आउँछ भने चाहिँ अप्सन नम्बर डी मिल्न जान्छ है त। अप्सन नम्बर डी हाम्रो सही एन्सर हुन जान्छ। यसरी चाहिँ हाम्रो एन्सर मिल्न जान्छ है, अप्सन नम्बर डी हुन जान्छ, ए हुँदैन, ए मिल्दैन, डी मिल्छ है त। Very good. ल पूजा सिंह, इम्टी माइन्ड, अनिता गौतमजी तपाईँहरूको एन्सर मिलेको छ। ल 44 मा ध्यान दिउँ त, अब 44 नम्बरमा ध्यान दिउँ एकपटक, यो 44 नम्बरमा ध्यान दिउँ। 44 नम्बरको के हुन्छ होला, यो 44 नम्बरको के हुन्छ होला ल सबैले भन्नुहोस् त, 44 को के हुन्छ होला, यसको एन्सर के हुन्छ होला ल एभ्रीवान सबैजनाले बताउनुहोस्। सिम्पल रोटेसनको कुरा छ, रोटेसनको कुरालाई बुझ्यो भने भइहाल्छ। हेर्नुहोस् त, जस्तै यो लाइन कतातिर आइरहेको छ त, अथवा यसलाई रिफ्लेक्टै गरिदिउँ न, ल सिधै रिफ्लेक्टै गरिदिउँ, ल यहाँनिर चाहिँ रिफ्लेक्ट गरिदिउँ। यो लाइनलाई रिफ्लेक्ट गर्यो भने, यो लाइनलाई रिफ्लेक्ट गर्यो भने कस्तो लाइन आउँछ, यो लाइनलाई रिफ्लेक्ट गर्यो भने यस्तो लाइन आउँछ। र यो लाइनलाई रिफ्लेक्ट गर्यौँ भने, यो लाइनलाई रिफ्लेक्ट गर्यौँ भने यस्तो लाइन आउँछ कि आउँदैन? यो लाइनलाई रिफ्लेक्ट गर्यो भने यो लाइन आउँछ। अब यहाँ पनि त्यही गरौँ, यहाँनिर रिफ्लेक्ट गरौँ, यो लाइनलाई रिफ्लेक्ट गर्यो भने कस्तो आउँछ, यस्तो लाइन आउँछ। भनेपछि कि त सी मिल्छ कि डी मिल्छ। र यसलाई रिफ्लेक्ट गऱ्यौँ भने यतातिर आउन जान्छ, यसलाई रिफ्लेक्ट गऱ्यौँ भने चाहिँ जेनरली यतातिर आउँछ, भने चाहिँ अप्सन नम्बर सी मिल्ने हो। Very good, option number C मिल्यो है त। अनिल टोङ तामाङ, अन्जु टोङ तामाङ, यशोदा रेग्मी, अविनाश रोका मगर, भेरी गुड, तपाईँहरूको उत्तर मिल्न गएछ। Anushka Tiwari, Urmila Achhami, कुलबोय, भेरी गुड। ल नेक्स्ट क्वेसनमा जाउँ, 45 नम्बरको। यो 45 नम्बरको प्रश्नमा ध्यान दिउँ त। ल 45 नम्बरको प्रश्नमा ध्यान दिउँ। यो 45 नम्बरको क्वेसनले के भनिरहेछ र यसको एन्सर के हुन्छ ल मलाई सबैजनाले बताइदिनुहोस् त। ल ओके, अब तपाईँहरूलाई क्लास जोइन गर्ने इच्छा छ, लोकसेवाको क्लासेसहरू जोइन गर्ने इच्छा छ भने तपाईँहरूले 9745699899 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है।
यो नम्बरको वाट्सएप भाइबरमा कल गरेर तपाईहरुले चाहिँ क्लासको लागि भन्न सक्नुहुन्छ है त। यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गरेर क्लासको लागि भन्न सक्नुहुन्छ। ल भन्नुहोस् त यहाँनिर के हुन्छ होला, यसको सही उत्तर के हुन्छ होला? सिम्पली के भइरहेको छ भनेर भन्न सकिन्छ भने यो फिगरलाई सिम्पली मैले के गरिदिएँ, यो फिगरलाई सिम्पली मैले रोटेट गराइदिएँ 180मा। 180मा रोटेट गराएपछि यस्तो हुन जान्छ, यस्तो फिगर आउन जान्छ हैन, यो फिगर आउन जान्छ। अनि यहाँनिर यो फिगरको साटो मैले यसरी एउटा लाइन लगाइदिएँ, यो फिगरको साटो मैले यसरी एउटा लाइन लगाइदिएँ। अब यसलाई पनि रोटेट गराउँ, यसलाई पनि रोटेट गराउँ 180मा। हाम्रो 180 कता रोटेट भइरहेछ त? 180 एन्टी क्लकमा रोटेट भइरहेछ। कता? 180 एन्टी क्लकमा रोटेट भइरहेको छ। यसलाई पनि 180 एन्टी क्लकमा रोटेट गराउन भने कतातिर आउँछ? यतातिर फर्किन्छ कि फर्किँदैन? 180 डिग्री एन्टी क्लकमा गर्ने। अनि यहाँनिर ठ्याक्कै उल्टो आउन गयो, यसको ठ्याक्कै उल्टो आउन गयो, यसको ठ्याक्कै यहाँनिर के आउन गयो, उल्टो आउन गयो भने चाहिँ कुन चाहिँ मिल्छ त? अप्सन नम्बर सी मिल्छ है त, अप्सन नम्बर सी हुन जान्छ। भेरी गुड। ल Shailesh Pahadi, Anushka Tiwari, very good, Anita Gautam, तपाईँहरूको उत्तर मिल्न गएको छ, उत्तर मिल्न गएको छ। ल अब जाउँ 46औं नम्बरको प्रश्नमा। ल 46 नम्बरको क्वेसन हेर्नुहोस् त, यहाँ 46 नम्बरको क्वेसन हेर्नुहोस् त के छ। यो 46 नम्बरको क्वेसन हेर्नुहोस् के छ उत्तर मलाई भन्नुहोस् त ल सबैजनाले। यो 46 नम्बरको मलाई एन्सर भन्नुहोस् सबैजनाले के हुन्छ। कुरा एकदम सिम्पल छ, केही पनि गाह्रो छैन, कुरा एकदम सिम्पल छ। यो 46 नम्बरको पनि केही पनि गाह्रो छैन है त। ल राम्रोसँगले हेर्नुहोस् त सबैजनाले, केही पनि गाह्रो छैन है, अत्यन्तै सजिलो क्वेसन छ, अत्यन्तै नै सजिलो छ। ओके ल एकदम सजिलो क्वेसन छ, सजिलो एकदम आरामले गर्न सकिन्छ है, कुनै पनि चिन्ता छैन, एकदम आरामले क्वेसनहरू सल्भ गर्न सकिन्छ। तपाईँहरूले नि मजाले यसलाई सल्भ गर्न सकिहाल्नुहुन्छ, त्यस्तो केही अप्ठ्यारो पर्दैन। ल हेरौँ है त, जेनरली अब यो के भइरहेछ, यो प्रत्येक फिगर जुन छ नि, यो प्रत्येक फिगरलाई 45 डिग्री क्लकवाइजमा रोटेट गरेर हेर्नुहोस्। यसलाई 45 डिग्री रोटेट गरायो भने यो यहाँनिर आउँछ, यसलाई रोटेट गरायो भने यो यहाँनिर आउँछ, यसलाई रोटेट गरायो भने यहाँनिर आउँछ, र यसलाई रोटेट गरायो भने ए सरी 90, 45 भनेको छु है मैले, 90 सरी 9 45 नै हो, 45 नै हो, 45 नै हो, 45 नै हो है, 45 नै हो, 45 नै तपाईँले रोटेट गराइराख्नु भएको छ। 45 नै रोटेट गराइराख्नु भएको छ क्लकवाइजमा। अनि अब यो फिगर कहाँनिर आउन जान्छ, यो फिगर ठ्याक्कै यहाँनिर आउँछ, यहाँनिर आउँछ। अथवा यसरी हेर्न चाहनु हुँदैन, यसरी हेर्न चाहनु हुँदैन नि सिम्पली के गर्ने, यसलाई यसको ठाउँमा हाल्ने, यसलाई चाहिँ यसको ठाउँमा हाल्ने, यसलाई यसको ठाउँमा हाल्ने, यसलाई यसको ठाउँमा हाल्ने, यसलाई यसको ठाउँमा, यसलाई यसको ठाउँमा, यसरी पोजिसन चेन्ज गरिदिने, यसलाई यसको ठाउँमा, यसलाई यसको ठाउँमा हालिदिने, पहिले जुन ठाउँमा थियो त्यहाँनिर हालिदिए हुन्छ। हो त्यसरी गरे पनि हुन्छ। अब यहाँनिर चाहिँ फेरि त्यसरी सोचेर मिल्दैन क्या, किनभने यहाँनिर एउटै फिगर छ। अब यहाँनिर चाहिँ हामीले के सोच्नु पर्यो भने 45 डिग्रीकै रोटेसन सोच्नु पर्ने हुन्छ, त्यही भएर मैले 45 डिग्रीको रोटेसन गरेको। अब यसलाई 45मा रोटेसन गऱ्यो भने यहाँनिर आउँछ, यो यहाँनिर आउँछ, यो यहाँनिर आउँछ, यो यहाँनिर आउँछ। भनेपछि सबै फिगर कसरी बस्ने रहेछ त, यो अप्सन नम्बर सी को तरिकाले बस्छ, डी होइन। यतिमै गर्ने भनेर कसरी थाहा पाउने भनिराख्नु भएको छ। जेनरली यसरी हेर्ने, यसलाई हेर्नुहोस् है त, यसलाई कसरी हेर्ने भने एकदम टेन्टेटिभ रूपमा हेर्ने के। जस्तै यसरी बनाउने, यसरी बनाएपछि यो जुन फिगर छ नि, यो जुन फिगर छ, यो फिगर यहाँ कतिमा आएको छ त, यसरी आएको छ। यो फिगर यसरी आएको छ भने चाहिँ हामी सामान्यतः के मान्छौँ भने यहाँबाट यहाँ जाँदाखेरि लगभग 45 डिग्रीमा गयो होला भनेर हामी मान्छौँ। किनभने सायद लोकसेवाले हामीले यति पनि गाह्रो बनाउँदैन होला कि ती 32 डिग्री 33 डिग्री हो त्यसरी सोध्दैन होला है। उसले सोध्ने भनेको त्यस्तै 90 को गुणनफलवाला नम्बर अनुसार, जस्तै 180, 170, सरी 180, 270 होइन 360 हो यस्तै तरिकाले सोध्छ, 135 वाला टाइपको हो त्यसरी सोध्छ कि हामीले कहिले पनि बिलक बन्द पार्ने तरिकाले सोध्दैन। अब बिलक बन्द पार्यो भने त मरिएन त, कसरी गर्न त, गर्न सकिँदैन नि त। हो त्यही भएर यसरी जेनरली गराइरहेको हुन्छ। 47मा जाउँ, यो 47मा जाउँ त ल। यो 47को हेरौँ के हुन्छ, के हुन्छ होला यसको एन्सर मलाई बताइदिनुहोस् त ल। अत्यन्तै सरल प्रश्न छ, अत्यन्तै सरल प्रश्न छ, के हुन्छ होला?
सी अत्यन्तै सजिलो छ। अब यहाँनिर एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा छ। यो के हुन गयो? यसरी पेन्टागोन हुन गयो। अब यहाँनिर के छ? एउटा, दुईवटा, तिनवटा छ। यो तिनवटा के हुन जान्छ त? ट्रायङ्गल हुन जान्छ। यो अप्सन नम्बर सी जुन छ, यो अप्सन नम्बर सी मिल्न जान्छ। यो अप्सन नम्बर सी जुन छ, यो अप्सन नम्बर सी चाहिँ तपाईँहरूको के हुन जान्छ त? मिल्न जान्छ। Very good. ल टिया मगर, साया राई, तपाईँहरूको उत्तरहरू मिल्न गएको छ। इम्टी माइन्ड, भेरी गुड। ल अब जाउँ 48मा। यो 48को हेरौँ त ल क्वेसन। यो 48को के हुन्छ होला? ल सबैजनाले बताउनुहोस् मलाई। 48को एन्सर के हुन्छ होला? ल एभ्रीवान सबैजनाले भन्नुहोस्, 48 नम्बरको सोलुसन के हुन्छ होला? 48 नम्बरको सोलुसन के हुन्छ होला? मलाई सबैजनाले बताउनुहोस् त ल। 48 नम्बरको सोलुसन के हुन्छ होला? 48 नम्बरको सोलुसन के हुन्छ होला? ल सबैजनाले भन्नुहोस्। ए भन्नुभएको छ। अब सिम्पली के भइरहेछ हेर्नुहोस् त, ठ्याक्कै अपोजिटमा आइरहेछ क्या, ठ्याक्कै अपोजिटमा आइरहेछ। यो यतापट्टि छ, यो ठ्याक्कै अपोजिटमा आयो, अपोजिटमा आयो। यो यतापट्टि छ, यो ठ्याक्कै के भइरहेछ? अपोजिटमा आइरहेको छ। यो के भइरहेछ हेर्नुहोस्, यो यतापट्टि छ, यो ठ्याक्कै यसको अपोजिटमा आइरहेको छ। अर्को हेर्नुहोस् त, ठ्याक्कै यो यतापट्टि छ, यो यसको अपोजिटमा आइरहेको छ, हो अपोजिटमा आइरहेको छ जेनरल्ली। भनेपछि यहाँ पनि के गर्नु पर्यो त? यहाँ पनि त्यही अनुसार गर्नु पर्यो। यसको अपोजिट कुन हुन जान्छ त? यसको अपोजिटमा आउने कि त एमा मिलिरहेछ कि सीमा मिलिरहेछ, अरूमा छैन। यसको अपोजिटमा आउने, अब यसको अपोजिटमा आउने दुइटैमा मिलिरहेछ, यसको अपोजिटमा आउने, यसको अपोजिटमा आउने दुइटैमा मिलिरहेछ, र फाइनली यसको अपोजिटमा आउने, यसको अपोजिटमा आउने एमा मात्रै मिलिरहेछ, सीमा मिलेको छैन, हैन? एमा मात्रै मिलिरहेको छ, सीमा मिलिरहेको छैन। त्यही भएर ए चाहिँ तपाईँहरूको करेक्ट एन्सर हुन जान्छ। ठिक छ, ए तपाईँहरूको राइट एन्सर हुन जान्छ। भेरी गुड, ल अत्यन्तै राम्रो, सबैजनाले मिलाइराख्नु भएको छ है त। ल अब हामी जाउँ 49औँ क्वेसनमा। 49th question छ। यो 49th क्वेसनको एन्सर के हुन्छ ल मलाई बताउनुहोस् त ल। यो यसको एन्सर के हुन्छ होला मलाई बताइदिनुहोस्। यो 49 नम्बरको, 49को के हुन्छ होला? सबै पो आउन गयो त, बिसिबिडी, बिसिबिडी पो आउन गयो त, बी भनेर राख्नु भएको छ है। ल हेरौँ है त, यहाँ सिम्पली के भइरहेछ भने यहाँनिर यसरी एउटा लाइन आयो, यो एउटा लाइन चाहिँ यसले केही फरक परेन, सिधै यो रोटेट हुन गयो, सिधै रोटेट हुन गयो, यो कहाँनिर आउन गयो? यतापट्टि आउन गयो। अब हामीलाई यो कुरा थाहा छैन कि क्लकवाइज हो कि एन्टी क्लकवाइज हो। जेनरली यो कति डिग्री रोटेट भयो त हामी के भन्न सक्छौँ, यस 180 डिग्री यो रोटेट भइरहेछ। ठिक छ, यो 180 डिग्री चाहिँ रोटेट भइरहेको छ हामीले भन्न सकिन्छ। अब अर्को कुरा यहाँनिर के छ भन्दाखेरि अब यसलाई पनि 180 रोटेट गराउनु पर्नेछ, यसलाई पनि हामीले 180 डिग्री रोटेट गराउनु पर्नेछ। यसलाई 180 डिग्री रोटेट गराउँदा सपोज यहाँसम्म यसरी रोटेट गराउने, यहाँनिर यसरी लाइन आउँछ, यसरी लाइन आउँछ, यहाँनिरसम्म रोटेट गराउन पनि काम हुन्छ। तपाईँले जताबाट गराउँदा पनि हुन्छ, यताबाट गराउनु हो भने यहीँनिरसम्म आइपुग्छ, यसरी नै आइपुग्छ। भनेपछि हाम्रो फिगर के आउने रहेछ त? एन्सर फिगर यस्तो खालको आउने रहेछ, यो एन्सर फिगर यस्तो खालको आउने रहेछ। भनेपछि कुन मिल्यो त तपाईँहरूको? अप्सन नम्बर बी मिल्छ, अप्सन नम्बर बी मिल्छ, होइन त? 49को अप्सन नम्बर बी मिल्ने होइन त कि सी मिल्ने हो? बी मिल्ने हो कि सी मिल्ने हो? 49को बी नै मिल्ने हो। अब यहाँनिर समस्या भयो क्या एउटा, यहाँनिर के समस्या भयो भने हेर्नुहोस् है त, यहाँनिर एउटा सानो समस्याको उजागर भएको छ। समस्या के भयो भने जस्तै यो फिगर जुन छ, यो फिगर जुन छ, यो फिगरको यदि मैले वाटर इमेज लिने हो भने यस्तो खालको फिगर आउँछ या आउँदैन? अब यसको मैले वाटर इमेज लिने भने कस्तो फिगर आउँछ? यस्तो फिगर आउँछ या आउँदैन? यो अनुसार पनि मिल्ने भयो के, यो अनुसार पनि मिल्ने भयो है, वाटर इमेज पनि आउने भयो। ठिक छ, वाटर इमेज पनि आउने भयो।
अब ज्यादै पनि यो गएको छैन है, यहाँ मैले ज्यादै बनाए जस्तो छ, यो ज्यादै पनि गएको छैन, हल्का यसरी गएको छ र यसरी आउन गएको छ, ज्यादै पनि यो चाहिँ गइसकेको छैन है। त्यसरी मर्ने तालले नै यो गएको छैन है त, मर्ने तालले नै गएको छैन। अब मिररमा जाने हो भने मिररमा होइन, वाटर इमेज हो यो है त, यो कुरा हो। अब जेनरली हामीले एन्सर सोच्दाखेरि कसरी सोच्न सकिन्छ भने हामीले के सोच्यौँ भर्खरै, ल 180 डिग्रीमा रोटेट गराइयो, यहाँनिर आयो हो, 180मा रोटेट गराइयो, यहाँनिर आयो। अब खासमा एक तरिकाले भन्दा हाम्रो जुन वाटर इमेज हुन्छ, वाटर इमेजमा पनि लगभग 180 डिग्रीमै रोटेसन भइरहेको हुन्छ है, वाटर इमेजमा पनि 180 डिग्रीमै रोटेट भइरहेको हुन्छ। अब हामीले एउटा कुरा के थाहा पाऊँ भने के साँच्चै हामीले अघि 180 डिग्रीले रोटेट गरायौँ त, त्यो कुरा थाहा पाउनु पर्यो है त। जस्तै अब यो त सिम्पली हामीले यहाँनिरसम्म ल्यायौँ यसरी, यो कुरा ठिक छ, यसमा केही पनि अप्ठ्यारो भएन। भनेपछि यहाँ अर्को कुरा हामीले के थाहा पायौँ भने, एक्जामिनरको हेर्नुहोस् है त, हामीले सोचेको पोइन्ट अफ भ्यूमा पनि गल्ती चाहिँ छैन है त, हामीले सोचेको पोइन्ट अफ भ्यूमा पनि गल्ती चाहिँ छैन, तर एक्जामिनरको पोइन्ट अफ भ्यूमा उनले हेर्ने भनेको हामीले पढेको के छ त, हामीले पढेको एउटा मिरर इमेज छ र अर्को वाटर इमेज छ कि छैन। हामीले पढेको पोइन्ट अफ भ्यूमा एउटा मिरर र वाटर इमेज छ कि छैन हो, यो दुईटा कुराहरू पढेको हुन्छौँ नि त हामीले, मिरर र वाटर इमेज भनेर पढेको हुन्छ र यही दुईटा कुराबाट दिने हो। उसले जेनरली यो रोटेसनबाट पनि दिन सक्छ, तर उसले जेनरली क्वेसन दियो भने यहाँबाट दिने हो। र उसले हिन्ट्स के दिइरहेको छ भने यो वाटर इमेज हो भन्ने कुरामा यो हिन्ट्स हो भन्ने कुरा दिइरहेछ, यो लाइनले हिन्ट्स दिइरहेछ क्या, नभए उसले लाइन दिनुपर्ने जरुरी पनि थिएन हैन, यो लाइन दिनुपर्ने जरुरी पनि थिएन है त। यसको मतलब हाम्रो के हुने भयो त, हाम्रो एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ क्या, हाम्रो एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, ठिक छ। त्यो भएर हुन जान्छ। यति साह्रो पनि बाङ्गिएको चाहिँ नहुन सक्छ भन्ने कुरा हो कि यसरी नै बाङ्गिएको छ है त। अब एरोको हेर्ने हो भने भनेर, एरोको हेर्ने हो भने भनिराख्नु भएको छ। Okay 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 okay, यो अब मैले भनेको एन्सर होइन, यो दुई तिनवटा किताबले भनेको एन्सर सी हो। फेरि हेर्नुहोस् है, किताबले भनेको एन्सर चाहिँ सी हो है, किताबले भनेको एन्सर सी हो, ठिक छ, किताबले भनेको एन्सर सी हो। म तपाईँहरूलाई यो भनिरहेको छैन कि डी रङ हो भनेर भनिरहेको छैन, हेर्नुहोस् है, सी एन्सर चाहिँ बुकले भनेको एन्सर हो कि, ठिक छ। यो चाहिँ सी नम्बर चाहिँ किताबले भनेको एन्सर हो, सी नम्बर चाहिँ किताबले भनेको एन्सर हो है, सी नम्बर किताबले भनेको एन्सर हो। तर हामीले अब यहाँनिर पढ्दाखेरि यहाँनिर चाहिँ मैले यसलाई टिक लगाइदिन्छु, यो मैले भनेको छैन तपाईँहरूलाई, ठिक छ। यहाँनिर चाहिँ मैले डी नम्बरमा टिक लाउँछु भन्ने कुरा हो। यदि किताबहरूमा तपाईँहरूले धेरै किताबहरूमा एकदम खतरा राइटरहरू, खतरा नेपाली राइटरहरूको किताबमा हेर्नुभयो भने तपाईँले सी नम्बरमा देख्नुहुन्छ है त, तपाईँले सी नम्बरमा देख्नुहुन्छ क्या टिक। तर हाम्रो खास उत्तर भनेको चाहिँ के हुन जान्छ त, डी नम्बर हाम्रो खास उत्तर हुन जान्छ। यो कुरा पनि तपाईँहरूले बुझ्नु पर्यो है त। अब तपाईँहरूले माइन्ड सेटमा चाहिँ के राख्नु भन्दाखेरि यस्तो खालको एन्सरहरू मैले जेनरली देख्नुपर्ने हुन सक्छ है, यस्तो खालको एन्सरहरू तपाईँहरूले जेनरली देख्नुपर्ने हुन सक्छ है। यस्तो खालको एन्सरहरू देखिसकेपछि तपाईँहरूले के बुझ्नु पर्यो भने एकचोटि तपाईँहरूले के गर्नु पर्यो, कन्सल्ट गर्नुपर्ने हुन्छ है त। यस्तो खालको एन्सरहरू देख्नुभयो भने एकपल्ट कन्सल्ट गर्ने। अब कस्तो ठाउँमा कन्सल्ट गर्ने त भन्दाखेरि कन्सल्ट गर्नको लागि तपाईँहरूसँग विभिन्न वेबसाइटहरू छ, त्यो विभिन्न वेबसाइटहरूबाट चाहिँ तपाईँहरूले कन्सल्ट गर्नु पर्यो। ल यहाँनिर गल्ती छ, यस्तो हुनसक्छ, यस्तो प्रब्लम हुनसक्छ भनेर गल्ती छ भनेर तपाईँहरूले कन्सल्टेसन गर्नुपर्छ है त। वेबसाइटहरूसँग कन्सल्टेसन गर्ने अथवा तपाईँहरू जहाँनिर अध्ययन गरिराख्नु भएको छ, पढिराख्नु भएको छ, त्यहाँनिर पनि कन्सल्ट गर्नु पर्यो एकपटक। किनभने मान्छेहरूले विभिन्न लजिकले विभिन्न एन्सरहरू निकालिरहेको हुन्छ है त। मान्छेहरूले विभिन्न वेमा विभिन्न तरिकाले विभिन्न एन्सरहरू निकालिरहेको हुन्छ। त्यही भएर हामीले बुझ्नु पर्यो कि कहाँ के कस्तो हो भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ है त। यो सबै कुरा बुझ्नुपर्ने हुन्छ।
ठिक छ, ठिक छ। एरो बेन्ट अनुसार मैले भने त, म तपाईहरुलाई के भनिरहेको छु, किताबहरूमा यो एन्सर छ भनिरहेको छु। मैले थोरै नै तपाईहरुलाई भनिरहेको छु कि ल यसमै टिक हान्नुहोस् भनेर। म किताबमा यो एन्सर छ भनिरहेको छु, तर म सपोर्टर यो एन्सरको हो, यो एन्सरको सपोर्टर हो म, है त। यो कुरा छ, किताबमा तपाईले खोजेर हेर्न सक्नुहुन्छ, सिधा कुरा किताबमा खोजेर हेर्न सक्नुहुन्छ, यो छ क्या एन्सर। तर म के भनिरहेको छु भन्दाखेरि यो नहुन सक्छ। यसलाई तपाईले यस्तो कुराहरूलाई कन्सल्ट गर्नु, आफ्नो टिचरहरूसँग कन्सल्ट गर्नु जहाँ पढिराख्नु भएको छ, है त। यो हुन्छ हुन्छ। फ्याक्ट एन्सर भनेको चाहिँ हाम्रो डी नम्बर हुन्छ। फ्याक्ट एन्सर भनेको डी नम्बर हुन्छ, जहाँसम्म मैले अध्ययन गरेको छु, है त। फ्याक्ट एन्सर किन भन्दाखेरि जेनरली यो बाङ्गो टिङ्गोले होइन क्या, तपाईहरुले एउटा गलत कन्सेप्ट के युज गरिराख्नु भएको छ नि, बाङ्गो टिङ्गोले कदापि पनि हुन सक्दैन। तपाईहरु भनिरहेको छ अरे सर यो थोरै बाङ्गो छ, त्यो होइन। यसको एङ्गल हेर्ने, यहाँनिर यसको एङ्गल हेर्ने र जेनरली मिरर इमेजमा के हुन जान्छ नि, यो एङ्गल र यो एङ्गल जेनरली सेम हुनुपर्छ। अब यो एङ्गल अलिकति धेरै छ क्या, यो एङ्गल अलिकति योसँग मिल्न जान्छ, त्यही भएर अप्सन नम्बर डी हुन्छ, है त। हामीले लाउनु पर्ने डीमा टिक लाउनु पर्यो, डीमा टिक लाउनु पर्यो, किनभने उनीहरूले जेनरली लोकसेवाले जब क्वेसन बनाउँछ, जेनरली जब लोकसेवाले क्वेसन बनाउँछ उनीहरूले यो कुराहरू सबै ख्याल गरेरै क्वेसन बनाइरहेको हुन्छ। लोकसेवाले क्वेसन बनाउँदा यो कुराहरूमा एकदम ख्याल गरेरै क्वेसन बनाउँछ। ढुक्क हुनुहोस्, डीमा टिक हान्नुहोस्, डीमा टिक हान्यो भने चाहिँ मिल्छ, टेन्सन लिनु पर्दैन, डीमा टिक हान्दा हुन्छ। ठिक छ, यो कुराहरू एकदम राम्ररी बुझ्नु होला है। त्यही भएर मैले यहाँनिर यो दुई तिनवटा जुन गल्ती छ, यो गल्ती मैले नगरेको भए, यो गल्ती नगरेको भए तपाईँहरूले थाहा पाउनु हुँदैन थियो। जेनरली हामीले गल्ती कहाँनिर गर्छौँ नि त, मैले भने नि हामीले यो सोच्नु गल्ती होइन क्या, 180 डिग्री रोटेसन हुन्छ भन्नु त्यो हाम्रो गल्ती होइन। हाम्रो गल्ती कहाँनिर हुन्छ भने लोकसेवाले कस्तो तरिकाले क्वेसन सोध्छ त्यो सोच्नेमा गल्ती हुन्छ क्या, हामीले सोचाइमा गल्ती हुन्छ क्या। उनीहरूको सोच भनेको हाम्रो म्याथमेटिक्सको तरिका सोच्ने होइन क्या, उनीहरूले हाम्रो कमन सेन्स निकाल्न खोजिरहेछन्, कतिको कमन सेन्स लाउँछ। र कमन सेन्स लाउँदाखेरि जहिले पनि के बुझ्नुहोस् भने तपाईँहरू सिलेबसभन्दा बाहिरको कमन सेन्स नलाउनु होला। सिलेबसभित्रै राखेर, सिलेबसभित्रै रहेर जे जे निक्लिन्छ हो त्यो कुरामा तपाईँहरूले सेन्स लाउनु, त्यति गरेपछि हुन्छ है त। हो यो कुरा हुन्छ। त्यही भएर सिलेबस अन्तर्गतकै कामहरू जेनरली गर्ने। र यो कुरा के बुझ्नु पर्यो, यो कुरा यो क्वेसनले बुझाइरहेको छ नि, यहाँनिर के भयो त, कुन चाहिँ वाटर इमेज हुन्छ, के लिनु पर्यो भन्ने कुरा हो। र फर्स्ट प्रायोरिटी हाम्रो के आयो त, वाटर र मिरर इमेजको प्रायोरिटी आयो नि त, हो त्यो प्रायोरिटी अनुसार काम गर्नु पर्यो क्या। ल ठिक छ, क्वेसनको लागि आत्तिने होइन, क्वेसनको लागि आत्तिने होइन। हामीले यहाँनिर बेसिक लेभलदेखि पढिरहेछौँ। अब कोही अलिकति खुङ्खारै व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूको लागि अब हामी छुट्टै अरू क्लासहरू पनि दिन तयार छौँ है त। ल ल ओके, ल यो फिफ्टिथ नम्बरको क्वेसनमा छौँ है। यो 50 नम्बरको क्वेसन गरेपछि चाहिँ हामी एकचोटि सेयर पनि गर्छौँ है त सबैजनालाई। यहाँनिर अलिकति टिकटिक देखिराख्नु भएको छ, यहाँनिर कस्तो टिकटिक लाउँ भन्दा यस्तो टिकटिक, अलिकति पातलो चाहिन्छ है। यहाँनिर यस्तो खालको लाइनहरू छ क्या, ल यसरी लाइनहरू छ भनेर बुझ्नु न। यहाँनिर यस्तो खालको लाइनहरू छ, यहाँनिर छ, अनि यहाँनिर यसो सबै एउटै खालको लाइन हो है। जे होस् यहाँ यो फिगरलाई चिन्नको लागि यसरी लगाइदिएको छ, यो फिगरलाई चिन्नको लागि यसरी लगाइदिएको छ है, यो फिगरलाई चिन्नको लागि यसरी लगाइदिएको छ भन्ने कुरा हो। तपाईँले ठ्याक्कै त्यही चिन्नुहोस् भन्ने कुरा मात्रै हो, अरू केही पनि होइन। ल यसको के हुन्छ होला भन्नुहोस् त, देखिरहेछ? वाटर र मिरर बेस हुने भयो, हो त्यो हुन्छ। बी नम्बर भनिराख्नु भएको छ यसको एन्सर, बी नम्बर भनिराख्नु भएको छ है, यसको एन्सर बी नम्बर। हामी 50औं क्वेसनमा छौँ, 50औं क्वेसनमा छौँ। यो 50औं क्वेसनको एन्सर के हुन्छ होला? बिए भनिराख्नु छ, एकजनाले सी भनिराख्नु छ। सामान्य यहाँ के भइरहेछ भने हेर्नुहोस् है त, यहाँ एउटा यस्तो फिगर छ, यहाँ दुईवटा छ भनेपछि यहाँ मैले बनाउँदाखेरि यस्तो नयाँ बनाएँ भने यहाँनिर पनि यस्तो खालको एउटा राख्नु पर्यो। कुरा क्लियर छ, हामीले यसरी राख्यौँ। र अब के भइरहेछ, यिनीहरूको सिफ्टिङ भइरहेछ। कसरी सिफ्टिङ भयो? यो यतापट्टि आयो, यो यतापट्टि आयो, यो यतापट्टि गयो, यतापट्टि गयो, यसरी गइरहेछ। अब यहाँनिर राखिसकेपछि एउटा फिगर हामीले यहाँनिर राख्नु पर्यो। यहाँनिर राखिसकेपछि यो सिफ्टिङ त हामीले गर्न सक्दैनौँ भनेपछि यसलाई यता, यसलाई यता, यसलाई यता र यसलाई यता पार्ने हो, हैन? यसलाई यता, यसलाई यता पार्ने हो भनेपछि कुन चाहिँ मिल्न जान्छ त? यहाँनिर अप्सन नम्बर सी मिल्न जान्छ। ठिक छ, यहाँनिर अप्सन नम्बर सी चाहिँ तपाईँहरूको करेक्ट एन्सर हुन जान्छ है त। Option number C, very good. Ritika Chaudhary, Usmita Timilsina, उत्तर मिलेको छ है, उत्तर मिल्न गएको छ। यसरी चाहिँ तपाईँहरूको एन्सर मिल्न जान्छ। यहाँ राखेको कुरा यता माथि उडाइदिने त हो, अरू केही नयाँ कुरा छैन यहाँनिर, सी नम्बरै हुन जान्छ। ल एकपटक सबैले ड्याम कि ड्याम सेयर हानिदिउँ त, सबैजनाले ड्याम कि ड्याम सेयर हानिदिउँ। ल सेयर हानिदिउँ सबैले, एकपटक सेयर हानिदिउँ। ल 50औं क्वेसन पुगेको उपलक्ष्यमा, 50औं क्वेसनको खुसीमा तपाईँहरूले एकचोटि सेयर हानिदिनु पर्यो। ल सबैजनाले सेयर हानिदिनु है, सबैजनाले एकपटक सेयर हानिदिनु होला। ल अब 51मा जाउँ, 51मा जाउँ, सबैले सेयर गरिदिनु, आफ्नो साथीहरूलाई पनि भन्नु होला। ल 51मा जाउँ त, 51मा जाउँ। यो क्वेसनमा कुन चाहिँ फिगर हुन्छ होला एबिसिडीमा? ल भन्नुहोस् त। यो त अत्यन्तै सरल क्वेसन भयो है, यो त अत्यन्तै सरल क्वेसन भइरहेछ। ल भन्नुहोस् यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर के हुन्छ होला? ल भन्नुहोस् त। सी नम्बर भनेर आएको छ। सिम्पल छ। अब यहाँ ट्रायङ्गल छ, यहाँ ट्रायङ्गल छ, यहाँ बाहिर सर्कल छ, सर्कलभित्र ट्रायङ्गल बाहिर, तिनवटै पोइन्टमा छोइरहेको छ। यहाँ ट्रायङ्गल छ, स्क्वायर छ, स्क्वायर बाहिर भनेपछि कुन हुन जान्छ त? यहाँ एउटा मात्रै फिगर छ, यो मिल्ने अप्सन सी हुन्छ, अरू त केही पनि हुँदैन, अरू त केही पनि हुँदैन हैन। ल अब 52मा जाउँ। ल 52 को मलाई भन्नुहोस् त के हुन्छ? 52 नम्बरको के हुन जान्छ मलाई बताउनुहोस् सबैजनाले। 52 नम्बरको के हुन्छ होला सबैजनाले बताउनु त मलाई। 52 नम्बरको ल हेरिरहेको छु, यहाँ डी भनिराख्नु भएको छ है। यहाँ सिम्पल केही पनि भएको छैन है। यहाँ यो फिगर छ, यो फिगर छ, यहाँनिर यसरी यहाँ तिनवटा छ लाइन, यसरी तिनवटा छ, यहाँ दुईवटा हुन गयो, यहाँ दुईवटा हुन गयो। अब यहाँनिर तिनवटा सर्कल छ, कतिवटा हुन्छ त? अभियसली दुईवटा हुन्छ, सर्कल डिक्रिज भइरहेछ। अप्सन नम्बर डी तपाईँहरूको करेक्ट एन्सर हुन जान्छ। अप्सन नम्बर डी तपाईँहरूको करेक्ट एन्सर हुन जान्छ। नेक्स्टमा जाउँ 53मा। भेरी गुड, भेरी गुड, धेरैजनाको मिलिरहेछ है, धेरैजनाको मिलिरहेछ। ल यो फिगरमा जाउँ त, यसमा के हुन्छ होला? कुन चाहिँ मिल्छ होला? नझुकिनु होला है, नझुकिनु होला। दुईवटा अप्सन छ, कुन चाहिँ मिल्छ होला? सी भनिराख्नु भएको छ। के भन्नुपर्छ त? यहाँनिर सिम्पली के भइरहेछ, यताबाट आयो, यताबाट आयो, यताबाट आयो, यहाँ तिनवटा अङ्गुरका झुप्पाहरू जोडिन गए, यसरी जोडिन गए। अब यहाँ पनि त्यही हुन जान्छ है, यहाँ पनि त्यही हो, यहाँ पनि त्यही अङ्गुरको झुप्पाहरू जोडिने हो। यसरी यहाँनिर आउँछ एउटा, यहाँनिर यसरी आउन जान्छ, यहाँनिर यसरी आउन जान्छ, यहाँनिर यसरी जोडिन जान्छ, यसरी जोडिन्छ भनेपछि कुन मिल्न जान्छ त? अप्सन नम्बर सी मिल्न जान्छ है त। अप्सन नम्बर सी मिल्न जान्छ होइन त। अप्सन नम्बर सी मिल्ने होइन त यसको। हाम्रो 53 को केही छ कन्फ्युजन यहाँनिर? 53मा केही कन्फ्युजन छ त? अप्सन नम्बर सी हुन्छ है त। निर्मल ओलीजीको मिलाएको छ, छेत्री समुद्रको मिलाएको छ, चक्र परियारजीको नि मिलाएको छ है। अप्सन नम्बर सी हुन्छ। ल अब जाउँ 54मा। ल यो 54 नम्बरको के हुन्छ ल भन्नुहोस् त। यो 54 नम्बरको के हुन्छ मलाई बताइदिनु सबैजनाले। यो 54 नम्बरको के हुन्छ होला? 54 नम्बरको के हुन्छ ल सबैजनाले बताइदिनुहोस् त। 54 को सी नम्बर हुन्छ भनिराख्नु। सिम्पली के भयो त, एउटा यहाँनिर रेक्टेङ्गल छ, यसलाई टाउको भरमा उल्टाइदिने। टाउको भरमा उल्टाइदियो भने के हुन्छ? यहाँ टाउको भरमा उल्टाउँदाखेरि यस्तो खालको आउँछ कि आउँदैन?
अब यसलाई पनि उल्टाइदिने, यसलाई पनि उल्ट्याएर राख्दाखेरि यस्तो खालको जोडिन्छ कि जोडिँदैन? यसरी प्लस जस्तो जोडिन्छ भनेपछि यो आउन जान्छ। टाउको भरमा उल्टाइदिने भनेको 180 डिग्रीमा रोटेसन गराउने, 180 डिग्रीमा रोटेसन गराउने है त। अब यो 55मा जाउँ। यो 55मा हेर्नुहोस् त के छ, 55को के हुन्छ होला? सिम्पल क्वेसन छ, भेरी गुड, सबैजनाको मिल्या छ। यो 55को के हुन्छ होला बताइदिनुहोस् त मलाई ल। 55 नम्बरको के हुन्छ होला? बी भन्नुभएको छ। सिम्पली के भयो, यो बाहिरको भागहरू भित्र आउन थाल्यो के, यो बाहिरको भागहरू डल्लाहरू भित्र आउन थाल्यो। अब यो भित्रको डल्लाहरू कहाँ जानु पर्यो? बाहिर जानु पर्यो। जस्ताको तस्तै बाहिर निस्क्यो भने यसरी बाहिर निस्किने हो, जस्ताको तस्तै बाहिर निस्क्यो भने यसरी बाहिर निस्किन्छ। त्यही भएर अप्सन नम्बर ए हुन जान्छ। अब अरू त सर्कल छ। अब यसरी डायगोनलमा आएको भए पो हुन्थ्यो त, जस्तै यहाँनिर भएको भए चाहिँ अप्सन नम्बर बी हुन्थ्यो, तर यो छैन। यो नभएपछि अप्सन नम्बर बी मिल्दैन। हाम्रो कुन मिल्न जान्छ त? अप्सन नम्बर ए मिल्न जान्छ। ठिक छ, अप्सन नम्बर ए मिल्छ। ल 56मा ध्यान दिउँ। यो 56 नम्बरको क्वेसन हेर्नुहोस् त सबैजनाले, 56को सबैजनाको मिलिरहेको छ। सिर्जु वर्मा, डाई, निरज प्रसाद जोशी अनि रामबालक मण्डल, अगाडि ह्यान्डसम पनि रहेछ। ल ठिक छ, ओके। ल यसको कुन हुन्छ ल भन्नुहोस् त? बी भन्नुभएको छ है त। सिम्पल बी नै हुन्छ, तर यो भित्रको लजिक राम्रो छ है। जस्तै यो फिगर जुन छ नि, यो फिगर यो एउटा भाग भयो, यो अर्को भाग भयो है, यो अर्को भाग भयो, यो एउटा भाग छ, यो अर्को भाग छ। अब यो दुईटा भागलाई के गरिदिने त? उल्ट्याएर जोडिदिने क्या। यसलाई रोटेट गराउने नि जोडिदिने। रोटेट गराएर जोड्दा यो एउटा भाग यसरी आउँछ र अर्को भाग कसरी जोडिन आयो त? यसरी जोडिन्छ र एउटा माथि जान्छ, एउटा यसरी जान्छ क्या। यसलाई ठ्याक्कै उल्टाइदिने क्या, यसलाई ठ्याक्कै उल्ट्याएर यसको यो त एकअर्काको मिरर इमेज हो नि त। अब यसको इमेज लिने, इमेज लिँदाखेरि कस्तो हुन्छ? यस्तो आउँछ, यस्तो आउँछ नि, यस्तो आउँछ। अनि यो दुइटालाई यहाँनिर वेल्डिङ गरिदिने, यो दुइटालाई यहाँनिर वेल्डिङ गरिदिने, अनि यस्तो खालको फिगर आउँछ। यहाँ पनि त्यही गर्ने हो, एउटा भड्डु हुन्छ यस्तो, अर्को भड्डु यस्तो हुन्छ। अब यो भड्डुलाई माथि गएर रोटेट गरायो भने यस्तो खालको बन्न जान्छ। त्यही भएर अप्सन बी हुन्छ है त। यसको लजिक मिठो छ है त, लजिक मिठो लागेको थियो मलाई क्वेसन हेर्दा। ल 57 नम्बरमा हेरौँ। 57 नम्बरमा के भइरहेछ भन्नुहोस् त ल। यो 57 को एन्सर के हुन्छ? हाम्रो चाहिँ बिहान 6 बजेदेखि बेलुका 9 बजेसम्म अनवरत रूपमा लाइभ क्लासेसहरू हुन्छ। यस्तो होइन कि कति बजे, 6 बजेदेखि 9 बजेसम्म अनवरत लाइभ हुन्छ। जीके को, आइक्यू को, जीके को, आइक्यू को अनवरत रूपमा लाइभ भइरहेको हुन्छ है। अनवरत रूपमा चाहिँ लाइभ क्लासेसहरू भइरहेको हुन्छ। बिहान 6 बजेदेखि बेलुकाको 9, 9:30 बजेसम्म, 10 बजेसम्म अनवरत रूपमा लाइभ क्लासेसहरू भइरहेको हुन्छ। जति बेला हेर्नुहुन्छ तपाईँहरूले त्यति बेला लगभग लाइभ भइरहेको हुन्छ 6 देखि 9 सम्म है। त्यही भएर तपाईँले एकचोटि हेर्नुहोला। ओके, ल यो नम्बरको के हुन्छ ल यसो भनिदिनुहोस्। यो लाइन के हुन गएको छ? यो लाइन यतापट्टिको यता माथि यता घुमेर यहाँनिर आउन गएको छ। यो लाइन यतापट्टि घुमेर यहाँनिर आउन गएको छ। अब यो लाइनको के हुन्छ होला हालत? यो लाइनको हालत के हुन्छ होला मलाई बताइदिनुहोस् त। यो लाइन त्यहाँनिर 180 डिग्री घुमिरहेको छ, यो लाइन त्यहाँनिर 180 डिग्री घुमिरहेको छ। अब यो लाइन कति घुम्छ होला मलाई बताइदिनुहोस्, कति डिग्री घुम्छ होला? 180 डिग्री घुम्नुको मतलब यो लाइन 180 डिग्री घुम्नुको मतलब यहाँनिर पुग्छ कि पुग्दैन? यो लाइन यहाँनिर पुग्छ, त्यही भएर अप्सन बी हुन जान्छ है। 180 डिग्री घुम्नु पर्यो क्या, अथवा अर्को तरिकाले हेर्दाखेरि यिनीहरूको एकअर्काको वाटर इमेज जस्तो पनि भन्न सकिन्छ है। वाटर इमेज जस्तो तरिकाले पनि हेर्न सकिन्छ। 180 डिग्रीको रोटेसन हुन जान्छ, बास कुरा त्यो हो है। 180 डिग्रीको रोटेसन हुन जान्छ। ल 58मा छिरौँ। यो 58को क्वेसनले के भनिरहेछ ल हेरौँ त। 58को क्वेसनले के भनिरहेछ ल हेरौँ त यहाँनिर। र जसलाई क्लास जोइन गर्न मन छ, हाम्रो लाइभ क्लासेसहरू भइरहेको छ। 9745699899 यो नम्बरको वाट्सएप भाइबरमा तपाईहरुले सम्पर्क गरेर अथवा यो नम्बरमा मिस कल गरेर सर मलाई क्लास जोइन गर्न मन छ भनेर भन्न सक्नुहुन्छ। साथसाथै यदि तपाईलाई चाहिँ युट्युबमा जीके र आइक्यूको प्लेलिस्टहरू चाहिएको छ भने पनि यो नम्बरमा सम्पर्क गरेर भन्न सक्नुहुन्छ है त। ल यो फिगरको के हुन्छ होला ए भनिराख्नु भएको छ। यहाँनिर के भइरहेछ, सामान्य सेतो सर्कल कालो भइरहेछ। अब यो के हुन जान्छ, यहाँनिर सबै कालै हुन जान्छन्, यो पनि काले दाइ हुने भयो, पुरै टोटल्ली काले दाइ है। युट्युबमा पनि आउँछ है त। यो नम्बरमा सम्पर्क गर्नु होला, सरले तपाईहरुलाई सबै डिटेल्सहरू बताइदिनुहुन्छ है। यो नम्बरमा सम्पर्क गर्नुहोस्, सरले तपाईहरुलाई सबै डिटेल्सहरू, सबै कुराहरू ए टु जेड कुराहरू तपाईहरुलाई भनिदिनुहुन्छ, चिन्ता लिनु पर्दैन। ल 59 मा जाउँ, 59 मा जाउँ। के हुन्छ यो 59 को एन्सर भन्नुहोस् त। ल 59 को एन्सर के हुन्छ होला? मिठो क्वेसन छ यो पनि, क्वेसन देखिएन है पुरै, ल देखियो है। ल 59 को के हुन्छ होला? 59 को के हुन्छ होला ल भन्नुहोस् त। क्वेसन सिम्पल भन्दा पनि म्याम सायद तपाईले चाहिँ धेरै प्र्याक्टिस गरेर पनि हुनसक्छ है त। यहाँनिर मैले सामान्यतः खरदार सुब्बालाई बेसिक लेभलदेखि बुझाउने प्रयास गरिरहेको छु र जो पनि हुनुहुन्छ यहाँनिर बेसिक लेभलदेखि बुझ्न खोज्नु भएको उहाँहरू सबैको लागि चाहिँ मैले यो क्लास राखेको हो क्या, किनभने यो बेसिक क्वेसनहरू गर्नु भयो भने अरू क्वेसनहरू गर्न सजिलो हुन्छ नि त है। अब यहाँनिर हेरौँ, यो एउटा के हो त, यो एउटा रेक्टेङ्गल हो है। यो एउटा के छ यहाँनिर, यहाँनिर एउटा आउन गएको छ रेक्टेङ्गल। रेक्टेङ्गलबाट के आयो, यो क्युबोइड आउन गयो। यो रेक्टेङ्गलबाट क्युबोइड आउन गयो, एउटा घन आउन गयो। यहाँनिर छ एउटा ट्रायङ्गल, यहाँनिर छ एउटा ट्रायङ्गल। अब यो ट्रायङ्गलबाट के आउँछ होला त भन्ने कुरा हो। हेर्नुहोस् है त, यो सबै फिगरहरूको जुन छ नि यहाँ, यो सबै फिगरहरूको जुन छ, यो सबै फिगरहरू रेक्टेङ्गलले नै बनेको हो क्या, रेक्टेङ्गलकै इँटा लागेको हो। अब ट्रायङ्गलको इँटा लाग्यो भने कस्तो बन्छ होला त? सपोज यहाँनिर ट्रायङ्गल लाग्यो, यहाँनिर यसरी मैले सबैतिर जोडेँ भने, यहाँनिर सबैतिर जोडेँ भने यसले एउटा फिगर बनाउँछ जुन 10 क्लासमा तपाईहरुले के भनेर अध्ययन गर्नुभएको छ त, पिरामिड भनेर अध्ययन गर्नुभएको छ, जुन यो नम्बरको फिगर हो। यो तपाईहरुको के हो, यो खरदारहरूलाई इम्पोर्टेन्ट छ है सेकेन्ड पेपरमा। यो तपाईहरुको प्रिजम हो, खरदारहरूको सेकेन्ड पेपरमा गणित हुन्छ नि। यो तपाईहरुको कोन हो, यो तपाईहरुको जे पाए त्यही हो, यो don't know यो के हो के हो, अब यो चाहिँ जे पाए त्यही नै हो। यो यस्तो फिगरहरू तपाईहरुलाई आउँछ, यो पिरामिड हो, यो कुराहरू हो है। नाम थाहा पाइराख्दाखेरि खासै त्यस्तो अप्ठ्यारो पनि पर्दैन हैन। ओके ल नेक्स्टमा जाउँ, 60 नम्बरको क्वेसनमा जाउँ। हेर्नुहोस् त 60 नम्बरको क्वेसनले के भनिरहेछ, 60 नम्बरको क्वेसनले के भनिरहेछ। ल यो क्वेसन एकचोटि यसो पढ्नु सबैजनाले र भन्नुहोस् त यसको उत्तर के हुन्छ। यो क्वेसन पढेर यसको उत्तर भन्नुहोस् त के हुन्छ। ल डी नम्बर भनिराख्नु भएको छ। हेर्नुहोस् है त यहाँ के भइरहेको छ भने सामान्य तरिकाले यो भित्रको फिगरहरूको आकृति के भइरहेछ, उल्टिरहेछ। यो यस्तो थियो भने यहाँ यो के हुन गयो, यो उल्टेर यस्तो हुन गयो। अब त यो बाहिरको वर्ग उल्ट्यो कि उल्टेन त थाहा हुँदैन। अब यहाँनिर के भइरहेछ, यो ट्रायङ्गल छ, यो ट्रायङ्गल भित्रको आकृति उल्टिनु पर्ने हो नि त, किनभने यो स्क्वायर भित्रको आकृति उल्टिरहेछ क्या, स्क्वायर भित्रको आकृति उल्टिरहेछ। र यदि उनीहरूले हामीलाई चाहिँ कन्फ्युजै बनाउने हो भने है, कन्फ्युजै बनाउने हो भने स्क्वायर यसरी दिन मिल्दैन क्या यो क्वेसन, ए सरी यो क्वेसन स्क्वायर दिएर एन्सर अर्को हुन गयो भने फेरि लफडा हुन जान्छ। उनीहरूले यस्तो खालको आकृति दिनु पर्यो जसको कारण चाहिँ हामीले रोटेसन भए नभएको हो त्यो कुरा चिन्न सकौँ कुनै न कुनै तरिकाले। स्क्वायर दियो भने रोटेसन कहाँ भयो, कसरी भयो, कति डिग्री रोटेसन भयो थाहा हुन सक्दैन। त्यही भएर हामीले के मान्छौँ भने यो बाहिरको जुन स्क्वायर छ, यो बाहिरको स्क्वायर चाहिँ यहाँनिर रोटेसन नभएको भनेर मान्छौँ सामान्यतः मान्दाखेरि है त, सामान्य तरिकाले मान्दाखेरि त्यो मान्छौँ। अब कुनै ठाउँमा कुनै डल्लाहरू दियो भने डल्लाहरूले भन्न सक्छ, यहाँ पनि अब हामीले के मान्नु पर्यो भने यो किन इम्पोर्टेन्ट छ त सर, यो बाहिरको किन नघुमेको भन्ने कुरा भन्दा यहाँनिरको हाम्रो त्रिभुज, यो हाम्रो ट्रायङ्गलको कुरामा हामीलाई सहज बनाउँछ क्या यसले। अब यो रोटेट भएको छ भने त यो पनि रोटेट हुनुपर्थ्यो र हाम्रो एन्सर कतातिर ढल्किन जान्थ्यो त सी नम्बरतिर ढल्किन जान्थ्यो, तर त्यस्तो हुँदैन। यहाँबाट हामीले के बुझ्यौँ, यो रोटेट भएको छ नि भित्रको। अब सर्कल त पक्कै पनि रोटेट भएन, यो जस्ताको त्यस्तै आयो। सर्कल त अब रोटेट होस् कि नहोस् नि जस्ताको त्यस्तै आउँछ, यो भित्रको रोटेट हुँदाखेरि अनि यस्तो खालको फिगर आउँछ, अप्सन नम्बर डी मिल्छ क्या। भेरी गुड, ल very good. Puja Singh, rebellion should, Tij Magar, Tija Magar, Runa Patel, very good. ल तपाईँहरूको उत्तर मिल्न गएछ। अहिले नेटमा थोरै समस्या आएको हो कि के हो, पानी पर्न थाल्यो जस्तो छ। नेटमा थोरै समस्या आएको हो र? ठिक छ अहिले अलिकति ठिक होला है, अहिले अलिकति ठिक होला है। ल 61 मा जाउँ त। 61 को के हुन्छ? ए ल ल के हुन्छ होला भन्नुहोस् त। ल यसको के हुन्छ होला? तीर कमानहरू छोडेर बसेको छ है, तीर कमानहरू छोडेर बसेको छ। गाह्रो छैन प्रश्न, गाह्रो छैन, गाह्रो छैन। ल हेरौँ यसको के हुन्छ। ल एकपटक सबैजनाले सेयर गरिदिउँ न साथीहरू, सबैजना साथीहरूले एक एकचोटि सेयर गरिदिउँ त ल, अरू विद्यार्थीहरूलाई पनि थाहा होस्, अरू विद्यार्थीहरूलाई पनि थाहा होस्, अरू विद्यार्थीहरूलाई पनि थाहा होस्। ल यसको एन्सर भन्नुभयो। ल हेरौँ है त, यहाँनिर यो सर्कल घुम्यो यहाँ पुग्यो भन्नाले होल फिगरै रोटेट गराइदिने, होल फिगरलाई नै 180 डिग्रीले रोटेट गराउने, तर कतातिर रोटेट गराउने भन्ने कुरा हो। जतातिर रोटेट गराए पनि हुन्छ, जतातिर रोटेट गराए पनि हुन्छ। ल भन्नुहोस्, यो एन्सर भन्नुहोस् त। मैले यसलाई क्लकवाइज रोटेट गराउनु र एन्टी क्लकवाइज रोटेट गराउनुमा के भिन्नता हुन्छ? हुन्छ कि हुँदैन? हुँदैन। भेरी गुड। जतातिर रोटेट गराए पनि हुन्छ। तपाईँले यसरी घुमाउनुहोस् कि यसरी नै घुमाउनुहोस्, फरक पर्नेवाला छैन। अब यो यसलाई घुमाउँ, यसलाई घुमाउँदा के हुन्छ? यसलाई 180 डिग्री घुमाउनु भयो, यसलाई 180 डिग्री घुमाउनु भयो, यसलाई 180 डिग्री घुमाउनु भयो भने यो कुन चाहिँ आउन जान्छ त? यो कुन चाहिँ आउन जान्छ त? बी कि डी आउँछ? भेरी गुड, अप्सन नम्बर तपाईँहरूको बी आउन जान्छ, अप्सन नम्बर बी आउँछ, डी आउँदैन। किन डी आउँदैन त? यसलाई हेर्नुहोस् त, यो रोटेट भएर माथि पुगिसकेपछि त यो होल फिगर नै माथि आइपुग्छ नि त। यस्तो हुन्छ कि हुँदैन? यस्तो हुन जान्छ नि, यस्तो खालको आउन जान्छ अनि यहाँनिर यसरी, यहाँनिर यसरी आउन जान्छ, यहाँनिर हल्का सेडेड पोर्सन आउन जाला है। यसरी काम भइरहेको हुन्छ, त्यही भएर अप्सन बी चाहिँ राइट एन्सर हुन्छ। ल अब जाउँ 62 मा, 62 नम्बरमा जाउँ त। ल 62 नम्बरमा के छ? 62 नम्बरमा जाउँ त के हुन्छ एन्सर? सबैजनाले हेर्नुहोस्, 62 मा हेर्नुहोस् ल के हुन्छ, 62 मा के हुन्छ होला? ल सबैजनाले यसो विचार गरेर हेर्नुहोस् त के हुन्छ होला यसको एन्सर। ओके, ल सबैजनाले विचार गरेर हेर्नुहोस् है त यसको एन्सर के हुन्छ। ल सबैजनाले हेर्नुहोस् त, फलो ब्याक हुन्छ है, तपाईँले चिन्ता नलिनुहोस्, फलो ब्याक हुन्छ, सबैजनालाई फलो ब्याक हुन्छ, चिन्ता लिनु पर्दैन केही पनि। सबैजनालाई हामीले फलो ब्याक गर्छौँ है, सबैजनालाई हामीले फलो ब्याक गर्छौँ, कुनै चिन्ता लिनु पर्दैन है, सबैजनालाई हामीले फलो ब्याक गर्छौँ। ल ठिक छ, यो झन्डावाला प्रश्न त्यस्तो गाह्रो नहोला है, झन्डावाला प्रश्न त्यस्तो गाह्रो नहोला। ल भन्नुहोस् त के हुन्छ? ओके, यो झन्डावाला प्रश्नमा के भइरहेछ त? यहाँ झन्डा छ, यो झन्डाको यहाँनिर इमेज लिएको छ, मिरर इमेज है। यो झन्डाको यहाँनिर मिरर इमेज लिएको छ। अब यहाँनिरको टाटे पाङ्ग्रेपन र अर्कोको टाटे पाङ्ग्रेपन थोरै डिफ्रेन्ट छ है। यतानिरको टाटे पाङ्ग्रेपन र अर्कोको टाटे पाङ्ग्रेपन थोरै बेग्लै छ। जस्तै यहाँनिर यस्तो टाटे पाङ्ग्रे छ है, यहाँ यस्तो टाटे पाङ्ग्रे छ, यहाँनिर चाहिँ हल्का यस्तो खालको टाटे पाङ्ग्रे छ, हल्का बेग्लै खालको टाटे पाङ्ग्रे छ क्या। बुझिराख्नु भएको छ नि है। टाटे पाङ्ग्रेपन थोरै बेग्लै छ भने चाहिँ कुन चाहिँ मिल्छ होला त? अभियसली अप्सन नम्बर बी मिल्न जान्छ। अप्सन नम्बर बी तपाईँहरूको चाहिँ सही उत्तर हुन जान्छ। भेरी गुड। ल अप्सन नम्बर बी तपाईँहरूको चाहिँ सही एन्सर हुन जान्छ। ल उत्तर मिलेको छ है, उत्तर मिलेको छ, बी हुन जान्छ। भेरी गुड। ल भेरी गुड। नेक्स्ट क्वेसनमा हेरौँ, 63 मा हेरौँ। यो 63 मा के हुन्छ ल भन्नुहोस् त। यो 63 नम्बरमा के हुन्छ ल मलाई बताउनुहोस्। 63 मा के हुन्छ होला? ओके, 63 मा के हुन्छ? सी भनिराख्नु भएको छ है। 63 को सी भने हो। ल हेरौँ यहाँनिर के भइरहेछ भने यहाँ यस्तो खालको आएको छ, यहाँ यसरी आएको छ, एउटा एउटा गर्दै हेरौँ न हैन। यो फिगर यहाँ यस्तो छ, यो कतातिर फर्किन गयो? ठ्याक्कै उल्टोतिर फर्किन गयो, यो ठ्याक्कै उल्टोतिर फर्क्यो। यो फिगर यस्तो छ, ठ्याक्कै यसको मिरर इमेज आयो यहाँ पनि, यहाँ यस्तो छ, यसको मिरर इमेज आयो, यहाँ यस्तो छ, यसको मिरर इमेज आयो। भनेपछि पोजिसन चेन्ज नगरी यिनीहरूको मिरर इमेज हेर्नु पर्यो, पोजिसन चेन्ज नगरी यिनीहरूको मिरर इमेज हेर्नु पर्यो। जस्तै यसको मिरर इमेज के हुन्छ? यसको मिरर इमेज यस्तो हुन जान्छ। यसको मिरर इमेज के हुन्छ? यसको मिरर इमेज यस्तो हुन जान्छ। यसको मिरर इमेज कस्तो हुन्छ? यसको मिरर इमेज यस्तो हुन जान्छ। र यसको मिरर इमेज कस्तो हुन्छ? यसको मिरर इमेज यस्तो हुन्छ हो। भनेपछि कुन चाहिँ अप्सन मिल्छ त? अप्सन नम्बर सी मिल्छ कि मिल्दैन? तपाईँहरूको एन्सर अप्सन नम्बर सी हुन जान्छ है त। तपाईँहरूको एन्सर अप्सन नम्बर सी हुन जान्छ। अप्सन नम्बर सी तपाईँहरूको बेस्ट एन्सर हुने हो। भेरी गुड क्षेत्र समुद्र, पूजा सिंहजी, इम्टी माइन्ड, भेरी गुड। ल उत्तर मिलेको छ है, उत्तर मिल्न गएको छ है त। तपाईँहरूको एकदम राम्रो उत्तर छ, एकदम राम्रो पर्फर्मेन्स गरिराख्नु भएको छ है त। तपाईँहरूले एकदमै राम्रो पर्फर्मेन्स गरिराख्नु भएको छ, चिन्ता नलिनुहोस्, एकदम आरामले हेर्नुहोस्, एकदमै आरामले हेर्नुहोस्, कुनै चिन्ता लिनु पर्दैन। नेक्स्ट क्वेसनमा जाउँ। यो 64 नम्बरको क्वेसनमा हेरौँ त। ल यो 64 नम्बरको क्वेसनमा हेरौँ के भइरहेछ। यो 64 नम्बरको क्वेसनमा हेरौँ त के भइरहेछ। 64 मा के भइरहेछ ल हेरौँ। क्वेसन अत्यन्तै सिम्पल छ। सिम्पली के भइरहेको छ भने यहाँनिर एउटा ट्रायङ्गल छ, यो ट्रायङ्गललाई उल्टाइदिउँ, यो ट्रायङ्गललाई उल्टाइदिउँ भने के हुन जान्छ? त्यही पोइन्टमा उल्टाइदिउँ भने, त्यही पोइन्टमा उल्टाइदिउँ भने यसरी आउन जान्छ हो। त्यही पोइन्टमा उल्टाइदिउँ भने यसरी आउन जान्छ है। अब यसलाई त हामीले के गरिरहेछौँ, रोटेट गऱ्यौँ नि त होइन। यसलाई हामीले 180 डिग्रीमा रोटेट गराएको छौँ है। 180 डिग्रीमा रोटेट गरायौँ भने अब यो जुन सर्कल छ, यो सर्कललाई मैले 180 डिग्री, अब सर्कललाई त जति रोटेट गरे पनि फरकै पर्दैन होइन, सर्कल सर्कल हो। सर्कललाई यतिकै रोटेट गरेर फेरि यतिकै यहाँनिर खप्टायो भने जस्तोको त्यस्तै आउँछ कि आउँदैन? सर्कललाई जस्तोको तस्तै खप्टायो भने। र अर्को कुरा, सामान्यतः एन्सर तपाईँहरूले यो बी पनि दिनुहुन्छ, यो सी दिनुहुन्छ, तर एउटा कुरा के बुझ्नु भने यो ए नम्बरमा के छ, ट्रायङ्गलको साइज सेम छ। यहाँ के छ त, सेम साइज अफ ट्रायङ्गल छ, ठिक छ। ट्रायङ्गलको साइजमा केही पनि भिन्नता छैन, क्लियर छ नि। त्यही भएर अप्सन बी र अप्सन डी तपाईहरुको मिल्दैन, अप्सन सी मात्रै तपाईहरुको मिल्छ है त। अप्सन सी तपाईहरुको मिल्न जान्छ, ठिक छ। कुरा बुझ्नुभयो नि तपाईहरुले। ल 65 मा जाउँ। 65 मा हेर्नुस् त, ल 65 मा हेर्नुस्, 65 मा हेर्नुस् त यसको के हुन्छ एन्सर। ल यहाँ साथीहरू एकदम खुसी हुनुहुँदैछ है, कोही आश्चर्यचकित कोही खुसी हुँदै हुनुहुन्छ एन्सर भनेर। ल ठिकै छ। यसमा हेरौँ त, के हुन्छ होला? यहाँनिर यो त एउटा झ्याल जस्तो छ त। यो झ्याल चाहिँ के भएछ भने झ्याल चार टुक्रा भएर चारवटा डल्ला भएछ हैन। यो झ्याल चाहिँ चार टुक्रा भएर चारवटा डल्ला आएछ र प्रत्येक टुक्रा एउटा एउटा डल्ला, यसलाई एउटा डल्ला, एउटा एउटा डल्ला, एउटा डल्ला, चारवटा सूर्य हैन, चारवटा सूर्य जस्तो भएछ क्या यो। अब यसलाई पनि त्यही मान्ने, केटाकेटीहरूले क्रिकेट खेल्दा खेल्दै दुईटा झ्याल फुटाएछन् भनेपछि यहाँनिर एउटा झ्याल आयो, यो दुईटा झ्याल। अब यसलाई के गर्ने, झ्यालै हटाइदिने, डल्ला मात्रै राख्ने, झ्याल हटाइदिने, डल्ला मात्रै राख्ने है। डल्ला मात्रै राख्दा के हुन्छ, अप्सन नम्बर डी मिल्छ हैन। हो यसरी मिल्छ है, यो यसरी मिल्न सक्छ, यो यसरी गर्न सकिन्छ यसलाई है। ल यो क्वेसन पनि मिल्न गयो। अब 66 जाउँ। यो 66 नम्बरको प्रश्नले के भनिरहेछ भन्नुहोस् त ल। 66 नम्बरको क्वेसनले के भनिरहेछ, यसको उत्तर भन्नुहोस् त ल। प्रश्न एकदमै सिम्पल छ, केही गर्नु पर्दैन। यहाँनिर एउटा के को लागि मिरर इमेज, यहाँनिर एउटा मिरर इमेज राख्ने। यहाँनिर मिरर इमेज राखिसकेपछि के हुन जान्छ, यो लाइनलाई हेर्ने, यो लाइन यहाँनिर यसरी आउन गएको छ, यो लाइन यता यता जुन जुन लाइन आएको छ यो सबै के भइरहेछ, मिरर इमेज भइरहेछ। अब यतापट्टिको यो त्रिभुजलाई पनि हामीले ध्यान दिउँ। यो त्रिभुज मैले यसरी बनाएँ, यहाँनिरको यो लाइन आउँछ हैन, यो लाइन आउँछ र यतापट्टि आउन जान्छ कि जाँदैन, जतिवटा लाइन आउनु पर्नेछ हो, यतापट्टि आउँछ कि आउँदैन भनेपछि यसको पनि तपाईहरुको अप्सन नम्बर डी नै मिल्न जान्छ। यसको पनि अप्सन नम्बर डी नै मिल्न जान्छ। भेरी गुड पार्वती विक, दिना दनुवार, पूजा सिंह, हजुरहरूको उत्तर मिल्न गएको छ है, हजुरहरूको उत्तर मिल्न गएको छ। भेरी गुड, भेरी गुड। ल हजुरहरूको उत्तर एकदम राम्रोसँगले तपाईहरुले उत्तर दिइराख्नु भएको छ, तपाईहरुको एकदम उत्तर मिलिरहेको छ है त। ल एकपटक सबैजनाले सेयर गरौँ त, एकपटक सबैजनाले सेयर गरौँ त। ल एकपटक सबैजनाले सेयर गरौँ, राम्रोसँगले सेयर गरौँ, एकपटक सबैजनाले सेयर गरौँ, सबैजनाले सेयर गरौँ त। ल एकपटक सबैजनाले सेयर गरौँ त। ल एकपटक सबैजनाले सेयर गरौँ, के हुँदो रहेछ, राम्रोसँगले सेयर गरौँ है, एकदम राम्रोसँगले सेयर गरौँ है त। ल सेयर गरेर यसलाई फेयर बनाऊ, सेयर गरेर फेयर बनाऊ। ल हेरौँ है त, यो क्वेसन पनि हाम्रो मिल्न गएको छ। अब हामी जान्छौँ 67 नम्बरको क्वेसनमा। यो 67 नम्बरको के हुन्छ हेर्नुहोस् त। ल यो 67 को के हुन्छ होला हजुर, खरदारको लागि नासुको लागि हो है त, यो खरदार र नासुको लागि हो यो। ल यो क्वेसन हेरौँ, 67 को, 67 को के हुन्छ होला, ल बताइदिनुहोस् त। 67 को के हुन्छ होला, कुन चाहिँ हुन्छ होला त? अब यो फिगर छ, यो फिगरलाई मैले यसरी, यो यसरी लिएँ, यो यतापट्टि आयो, यो यतापट्टि आयो, यसलाई मैले यहाँनिर यसको वाटर इमेज लिएँ भने के हुन्छ होला? यसको वाटर इमेज लिएँ भने यो फिगर यहाँनिर यसरी आउँछ, यो फिगर यसरी तलतिर आउन जान्छ हैन त। यो वाटर इमेज लिए भने यस्तो हुन जान्छ। अब यो हाम्रो दुईटा जुन त्रिभुजहरू छन्, जुन त्रिभुजले एउटा डन्ठाले जोडेर रहेछ, यसलाई पनि वाटर इमेज लियो भने कस्तो हुन्छ होला? यहाँनिर यस्तो छ, यहाँनिर यस्तो लाइनहरू छ, टाटे पाङ्ग्रे, उल्टो टाटे पाङ्ग्रे भएछ है। यहाँनिर जुन हाम्रो टाटे पाङ्ग्रे छ, ल यसरी यहाँनिर बनाइदिन्छु, यहाँनिर सिधा टाटे पाङ्ग्रे छ, यहाँनिर यस्तो छ, अनि यहाँनिर अर्को टाटे पाङ्ग्रे यसरी जोडिएको छ हैन, यहाँनिर यस्तो टाटे पाङ्ग्रे छ। यसको मैले इमेज लिएँ भने सुरुको टाटे पाङ्ग्रे कतानिर आउँछ त? सुरुको हाम्रो टाटे पाङ्ग्रे भनेको हो, ओके, यो माथिको आउन गयो, यो तलको, सुरुमा हाम्रो तलको टाटे पाङ्ग्रे आउनु पर्ने हो, सरी है त, यहाँ यसरी टाटे पाङ्ग्रे आउँछ, यहाँनिर यस्तो टाटे पाङ्ग्रे आउँछ। ल यसरी टाटे पाङ्ग्रे आउँछ र यस्तो खालको लाइन आउँछ है।
अनि त्यसपछि यो लाइनलाई हेरौँ, यो लाइन कसरी आउँछ, यहाँ यसरी आउँछ। फेरि अनि कसरी जोड्नु पर्यो त, फेरि अनि ठ्याक्कै उल्टो तरिकाले आउँछ यहाँनिर यसरी, र यसलाई यसरी जोड्नु पर्यो भनेपछि कुन आउँछ त, अप्सन नम्बर बी तपाईँहरूको सही एन्सर हुन्छ है। अप्सन नम्बर बी तपाईँहरूको के हुन जान्छ त, सही एन्सर हुन जान्छ। ठिक छ, अप्सन नम्बर बीमा तपाईँहरूले टिक लाउन सक्नुहुन्छ है त। भेरी गुड, ल very good, option number B. अब नेक्स्टमा जाउँ, क्वेसन फिगर यो हाम्रो 68 को छ। ल 68 को हेरौँ त के हुन जान्छ, 68 को हेरौँ त यहाँनिर के हुन जान्छ। ओके, 68 को हेरौँ। ल सबैजनाले एकपटक सेयर गरौँ र क्लास लिन चाहने हुनेहरूले 9745699899 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आज हामी चाहिँ 70 नम्बरसम्म गर्छौँ है, हामी 70 नम्बरसम्म गर्छौँ। अब दुई तिनवटा क्वेसन हामी गर्छौँ है त। क्वेसन देखिरहेको छैन हो, क्वेसन राम्ररी देखिरहेको छैन जस्तो छ। ल अब देखिन्छ होला है। ल यसको के हुन्छ हेर्नुहोस् त, यहाँनिर तिनवटा त्रिभुज छ, एउटा भित्र अर्को, अर्को भित्र अर्को, अर्को भित्र। यहाँ पनि त्यस्तै एउटा एउटा साइड बढ्न गएको छ। यहाँनिर दुईवटा छ, अब यहाँनिर दुईवटाको बढाउनु पर्यो, पाँचवटाबाट छवटा बनाउनु पर्यो, पाँचवटा छवटा यहाँ छ, यहाँ छैन, यो बिचभित्र पाँचवटा मात्रै छ। यहाँनिर 1 2 3 4 5 छ, 1 2 3 4 5 छ। यो अप्सन नम्बर बी मिल्छ, अप्सन नम्बर बी मिल्छ। भेरी गुड, भेरी गुड, अत्यन्तै राम्रो है, अत्यन्तै सुन्दर उत्तर दिइराख्नु भएको छ तपाईँहरूले। अब जाउँ 69मा। यो 69मा हेर्नुहोस् त के भइरहेछ, अगाडिकै जस्तो लफडा हो, यो पनि लफडा कुनै कम होइन, अगाडिकै जस्तो लफडा हो। ल भन्नुहोस् त के हुन्छ यसको, के हुन्छ? ल सही उत्तर बताउनु सबैजनाले, यसको सही उत्तर बताइदिनुहोस् त। ल ल सबैजनाले भनिदिनुहोस् यसको सही एन्सर के हुन्छ होला। बी भनिरहेको छ। यसलाई पनि त्यही हो, यसलाई पनि के गर्नु पर्यो त, पूर्णतः उल्ट्याउनु पर्यो। यसलाई पूर्णतः उल्टाउने 180 डिग्री, 180 डिग्री पूर्णतः उल्टाउँदा यो आउँछ भने यसलाई पूर्णतः 180 डिग्री उल्टाउँदाखेरि के आउँछ, पूर्णतः 180 डिग्री उल्टाउँदाखेरि अप्सन नम्बर कुन आउँछ, अप्सन नम्बर बी कि डी आउँछ, बी कि डी आउँछ? ल भन्नुहोस्, बी आउँछ, किनभने यो अलिकति फाटिएको छ, यो अप्सन नम्बर बी को यसले काम गरेन के, यो अलिकति चुच पाइन्ट जस्तो भयो, यो अलिक ब्यागी पाइन्ट जस्तो भयो क्या हैन, यो अलिक ब्यागी छ, यहाँ पनि अलिक ब्यागी छ नि त हैन, यो ब्यागी पाइन्ट जस्तो भयो, यता चुच चुच भयो, काम भएन, त्यही भएर अप्सन डी मिलेन है, अप्सन डी मिलेन, अप्सन बी चाहिँ हाम्रो करेक्ट एन्सर भयो। ल ठिक छ, अब 70 नम्बरमा हेरौँ, सब 70मा हेर्नुहोस् त ल के छ, 70मा हेरौँ के छ। ल 70 को एन्सर भनौँ त गाइज, के हुन्छ होला 70 को एन्सर भन्नुहोस् त ल सबैजनाले मलाई। ए नम्बर भनिराख्नु भएको छ है। अब यहाँनिर के छ भने दुईटा काले त्रिभुजहरू छन्, एउटा गोरे, ए सरी, एउटा काले दुईटा त्रिभुजहरू छन्, एउटा काले त्रिभुज छ, अर्को गोरे त्रिभुज छ है। काले त्रिभुजको दुईटा डल्ला आएछ यहाँनिर, काले त्रिभुजको दुईटा कालो डल्ला आएछ, गोरे त्रिभुजको दुईटा गोरो डल्ला आएछ हैन। भनेपछि हामीले के बुझ्नु पर्यो भने त्रिभुज आयो भने दुईटा डल्ला निकाल्ने, र काले त्रिभुज छ भने दुईटा कालो डल्ला, गोरे त्रिभुज छ भने दुईटा गोरो डल्ला। अब यहाँनिर सिर्फ र सिर्फ एउटा गोरे त्रिभुज छ। अब गोरे त्रिभुज भइसकेपछि के भयो त, दुईटा गोरे डल्ला आउनु पर्यो, भनेपछि अप्सन नम्बर डी मिल्न जान्छ। भेरी गुड, ल सबैजनाले मिलाउनु भएको छ, सबैजनाले एकदम राम्रोसँगले मिलाउनु भएको छ। ल 71 नम्बर बोनस क्वेसन, 71 नम्बर तपाईँहरूलाई बोनस क्वेसन, ल भनिदिनुहोस् त के हुन्छ 71 नम्बर बोनस क्वेसन के हुन्छ होला, ल उत्तर भनिदिनुहोस्। यो 71 नम्बर तपाईँहरूको लागि बोनस क्वेसन भयो, के हुन्छ होला? Very good, option number B हुन्छ, केही पनि गाह्रो छैन। यो ट्रायङ्गल आयो, यसको के गर्ने, यहाँनिर वाटर इमेज लिने, वाटर इमेज लिँदा यस्तो खालको आउँछ।
अनि यो दुईटालाई खट्टाइदिने हो, यसरी जोडिदिने हो, अरू केही पनि भएको छैन है। यति कुरा भइरहेको छ। ल ठिक छ, अब आजको लागि चाहिँ हामी यति नै गर्छौँ है। आजको लागि चाहिँ हामी यति नै गर्छौँ। र जसलाई क्लास जोइन गर्ने इच्छा छ, जो जो क्लास जोइन गर्न खोजिराख्नु भएको छ, सोचिराख्नु भएको छ, हजुरहरूले क्लास जोइन गर्नको लागि 9745699899 यो नम्बरको वाट्सएप भाइबरहरूमा सम्पर्क गरेर, यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गरेर चाहिँ हजुरहरूले क्लास जोइन गर्न सक्नुहुन्छ, क्लास जोइन गर्न पाउनुहुन्छ। साथसाथै हाम्रो च्यानल हामीले अगाडि देखाइसकेका छौँ नेपाल अनलाइन स्कुल, त्यहाँनिर तपाईँहरूको भिडियोजहरू आउँछ है। र यदि कसैको एक महिनापछि एक्जाम छ है, एक महिनापछि एक्जाम छ भने त्यो एक्जामको लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी चाहिँ ऱ्यापिड रिभिजनको एउटा सेसन गर्न गइरहेछौँ। एकदम थोरै समयमा सबै कुराहरू रिभाइज हुने गरी सर र त्यो सबै कुराहरू हामी बुझाउने तरिकाले तपाईँहरूको रिभिजन सेसन गरिरहेको छौँ है त। एकदम एफोर्डेबल प्राइसमा त्यो रिभिजनको काम पनि भइरहेको छ। र मैले च्यानलमा एकचोटि फेरि च्यानल पनि देखाइदिन्छु है तपाईँहरूलाई। यहाँनिर च्यानल पनि छ है। च्यानलको नाम हाम्रो के छ, दुईवटा च्यानल छ, सुरुमा आइहालेछ लोकसेवा प्रिपरेसन क्लास भन्ने च्यानल छ। यो च्यानल युट्युबको च्यानल हो र यो च्यानलमा तपाईँहरूको के के छ भन्दाखेरि आइक्यू र जीकेका मात्र आइक्यू र जीकेको लोकसेवासँग सम्बन्धित हाम्रो भिडियोहरू छ। जुन पहिले हामीले क्लासेसहरू गरेको थियौँ त्यो क्लासेसहरूको रेकर्डेड भिडियोजहरू हामीले फ्री अफ कस्टमा यहाँनिर प्रोभाइड गरेको छौँ है त। सबै रेकर्डेड भिडियोजहरू छ, जीकेको पनि कम्प्लिट भिडियो छ, आइक्यूको पनि कम्प्लिट भिडियो छ है त। सबै कुराहरू यहाँनिर एभाइलेबल छ, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। पुरानो रेकर्डेड भिडियोजहरू, पुरानो क्लासको भिडियोजहरू यहाँनिर एभाइलेबल छ लोकसेवा प्रिपरेसन क्लासमा। र अर्को तपाईँहरूलाई बच्चादेखि बुढासम्मको लागि है, यो चाहिँ यहाँनिर हाम्रो Nepal online school non profit channel छ। यसमा चाहिँ हामीले क्लास नर्सरीबाट मास्टर्स लेभलसम्मको सबै कन्टेन्टहरू तपाईँहरूलाई यहाँनिर प्रोभाइड गरेका छौँ है त। नर्सरी लेभलदेखि मास्टर्स लेभलसम्मको सबै कन्टेन्ट्सहरू तपाईँहरूलाई एभाइलेबल छ। तपाईँहरूलाई कक्षा नर्सरीको नेपाली, इङ्ग्लिसहरू चाहियो कि, अथवा तपाईँलाई क्लास 10 को साइन्सहरू चाहियो कि, अथवा तपाईँहरूलाई बिएससी सिएसआइटीको फिजिक्स चाहियो कि म्याथ चाहियो कि, अथवा तपाईँहरूलाई बिआइएमको म्याथ चाहियो कि म्यानेजमेन्ट फ्याकल्टीको चाहियो कि, बिबिएको स्ट्याट चाहियो, बिबिएसको स्ट्याट चाहियो हैन, बिआइएमको कम्प्युटरको विषयहरू चाहियो, तपाईँहरूलाई कम्प्युटरको स्किल गेन गर्न मन छ, तपाईँहरूलाई नयाँ नयाँ भाषा सिक्न मन छ, तपाईँहरूलाई ह्यान्डराइटिङको क्लासहरू लिन मन छ, के के कुरा सिक्न मन छ हैन, तपाईँहरूलाई इथिकल ह्याकिङ सिक्न मन छ कि, तपाईँहरूलाई कम्प्युटरको हार्डवेयरको बारेमा बुझ्न मन छ कि, यो सबै कुराहरू यहाँनिर एभाइलेबल छ। साथसाथै एकाडेमिक कोर्सेसहरूमा पुरा थ्योरी, सबै मोडल सेट सोल्युसनहरू, प्रत्येकको ओल्ड क्वेसन सोल्युसनहरू पनि यहाँनिर एभाइलेबल छ। र यो सबै कुराहरू तपाईँहरूले कति पैसा लाग्छ त सर हेर्नको लागि भन्दाखेरि 1 रुपियाँ पनि लाग्दैन, जिरो, एक पैसा पनि तिर्नु पर्दैन, फ्री अफ कस्टमा युट्युबमा एभाइलेबल छ। र तपाईँले डाउनलोड गरेर पनि यो भिडियोहरू हेर्न सक्नुहुन्छ। तपाईँ आफ्नो घर गइराख्नु भएको छ, घरमा इन्टरनेट छैन भने यो भिडियोहरू डाउनलोड गर्ने अनि घरमा लाने, हेर्ने र साथीहरूलाई सेयर गरिदिने, किनभने उनीहरूलाई पनि पढाइमा डिफिकल्टी भइरहेको हुन्छ कि हुँदैन, उनीहरूलाई पनि समस्या छ, कसरी पढ्ने के गर्ने। हजारौँ फोनहरू आउँछ हामीलाई, दिनौँ फोन आउँछ कि सर हाम्रो स्कुलमा यस्तो छ, हाम्रो स्कुलमा यस्तो छ हैन, मलाई यो क्वेसन आइरहेको छैन, मलाई त्यो क्वेसन आइरहेको छैन, मैले कसरी सल्भ गर्ने भनेर त सबै कुराहरू आइरहेको हुन्छ। र सबै कुराहरू हामीले जेनरली चाहँदा चाहँदै पनि रेस्पोन्ड गर्न सक्दैनौँ। अब सोच्नुहोस्, केही मान्छेहरूले 500-600 वटा मेसेज प्रत्येक दिन आउँछ भने हामीले कसरी रेस्पोन्ड, त्यही पनि हामी 12-1 बजीसम्म राति बसेर त्यसलाई रेस्पोन्ड गरेर मात्रै सुत्ने प्रयास गरिरहेका हुन्छौँ, तर पनि भ्याइँदैन है। र यो चाहिँ एउटा स्टुडेन्टलाई एपिल पनि के हो भन्दाखेरि टेन्सन नलिनुहोस्, हामी सबै कुराहरू जे जे तपाईँहरूको इच्छा छ, जे जे पढ्ने इच्छा छ, जे जे कुरामा समस्या छ, त्यो सबै समस्याहरूलाई हामी एड्रेस गर्छौँ र त्यो सबै समस्याको समाधान हामी चाँडोभन्दा चाँडो लिएर आउँछौँ। र हरेक विद्यार्थीलाई एउटा खुसीको खबर के छ भने हामी इन्जिनियरिङतिर पनि छिर्न लागिरहेका छौँ है त। इन्जिनियरिङको पनि हामीले भिडियोजहरू बनाउँदैछौँ। अब civil engineering, electrical engineering, electronics engineering, computer इन्जिनियरिङहरूको, BSc सिएसआइटीहरूको होल सिलेबसहरू, बिआइएमको होल सिलेबसहरू, बिएससीको पनि सिलेबसहरूको हामीले भिडियोजहरू बनाउने तयारीमा जुटिरहेको छौँ र चाँडोभन्दा चाँडो हामी त्यो सबै भिडियोजहरू एक एक गरी तपाईँहरू माझ पुर्याउने सोचिरहेको छौँ।
एजुकेसन, त्यो पनि quality education free of cost हामी तपाईहरुलाई प्रोभाइड गर्ने कोसिस गरिरहेछौँ र यसमा तपाईहरुले हामीलाई साथ दिनुहोला, यहाँनिर सब्सक्राइब गरिदिनु र यहाँ भएको भिडियोहरू तपाईहरु सबैजनाले सेयर गरिदिनु होला। अरू त्यस्तो खासै केही पनि छैन हैन। केही क्वेसन छ भने स्टुडेन्टहरूको म लिन्छु है। बिबिएस फर्स्ट इयरको पनि छ प्रथम चरणको एक्जाम। अब तपाईहरुले अस्ति फर्म भर्नु भएको थियो भने तपाईहरुको प्रथम चरणको एक्जाम चाहिँ श्रावण भदौ 25 गते छ है, भदौ 25 गते छ, ठिक छ। बिबिएसको सबै छ, फर्स्ट इयरदेखि फोर्थ इयरसम्मको सबै कन्टेन्ट छ है त। बिबिएस सेकेन्ड इयरको पनि छ, बिबिएस सेकेन्ड इयरको पनि छ। युट्युब च्यानलको लिङ्क मैले टिकटकमा राखिदिएको छु, तपाईँले प्रोफाइलमा गएर त्यो लिङ्कमा क्लिक गर्नुभयो भने सिधै नेपाल अनलाइन स्कुल नन प्रफिटमा पुग्नुहुन्छ है। अघि भर्खरै मैले त्यो लिङ्क चेन्ज गर्दा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। फर्दरको लागि तपाईँले पढ्न खोजिराख्नु भएको छ भने नम्बर यहाँनिर छ 9745699899, यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है, ठिक छ। एमबिएस सेकेन्ड सेमेस्टरको हामी बनाउने प्रक्रियामा छौँ है। सिभिल इन्जिनियरिङको आइक्यू जिकेको पढाइ हुन्छ, यही नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सिभिल इन्जिनियरिङको आइक्यू जिके बिबिएस फर्स्ट इयरको 5वटै सब्जेक्टको छ। हजुर सीमा छेत्रीजी हेर्न सक्नुहुन्छ। भेट्नु भएन भने मेसेज गर्नुहोस् हामीलाई, त्यो माथि दिएको प्रोफाइलमा दिएको नम्बर अथवा यो नम्बरमा मेसेज गर्नुहोस्, हामी तपाईँलाई प्लेलिस्टहरू पठाइदिन्छौँ है त। ल सबैजनालाई धेरै धेरै धन्यवाद, आज यहाँनिर जोइन भइदिनु भयो, मलाई सपोर्ट गरिदिनु भयो है। त्यहाँ जोइन भएर यसो एन्सरहरूमा हाम्रो राम्रो डिस्कसन पनि भयो, धेरै क्वेसनको सोल्युसन पनि हामीले गऱ्यौँ। नेक्स्ट टाइम पनि म फेरि पनि उपस्थित हुनेछु। अब थोरै भेराइटीवाला क्वेसनहरू म लिएर आउँछु है त। सायद यस्तै एउटा मात्रै क्वेसन गरेर तपाईँहरूलाई अल्छी पनि लाग्यो होला है। म अलिकति भेराइटीवाला क्वेसनहरू लिएर आउँछु ताकि तपाईँहरूलाई अलिकति गर्न पनि रमाइलो होस्। अब यहाँ फिगर एनालोजी भयो, अब फिगर सिरिजको क्वेसनहरू जोडेर ल्याउँछु, साथसाथै अब धेरै ठाउँबाट मिक्स गरेर हजुरहरूलाई सजिलो होस्, इन्ट्रेस्टिङ होस् होइन, बोर नलागोस् भनेर म अरू क्वेसनहरू मिक्स गरेर ल्याउँछु। र यसरी नै हामी 2-3 घन्टा चाहिँ डेली अध्यापन गरिरहेको हुन्छौँ। ल अब अर्कोतिर जिकेको लाइभ सुरु भइसकेको छ है, जिकेको लाइभ सुरु भइसकेको छ। अब 1 मिनटमा यहाँ जिकेको लाइभ सुरु हुन्छ, हजुरहरू स्टे ट्युन्ड है। जिकेको लाइभ सुरु भएको छ, तपाईँहरू जोइन गर्नु होला। Thank you so much है त।